भगवते वासुदेवाय। ॐ नमो भगवते ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। यं स्वानुभावमखिलं श्रुतिसारमेकम् अध्यात्मदीपमतितीर्षतं तमुन्दं संसारिणं करुणया पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनम्। अजानुलम्बितभुजौ कनकावधातौ सङ्कीर्तनैकपितरौ कमलायताक्षौ विश्वम्बरो द्विजवरो युगधर्मपालो वन्दे जगद्गुरुप्रियकरो करुणावतारो। नित्यानन्द अहं वन्दे कर्णिलमृतकुण्डलं चैतन्याग्रेजरूपेण पवित्रं पीतभूतलम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुं दीनतारिणम्। हरे कृष्ण। माताजीहरूलाई देखेको छ कि? छ? यतातिर छैन होला। त्यसो हजुर सोचेर बस्नुहोस् के भन्नुहुन्छ भनेर। हामी अध्ययन गर्न जाँदैछौँ श्रीमद् भगवद् गीता यथारूप अध्याय 15, अध्यायको नाम रहेको छ पुरुषोत्तम योग र श्लोक क्रम सङ्ख्या 15 बाट। प्रभु यसलाई यहाँ राखिदिनु, यहाँ राख्नु मिल्छ यसको लागि। श्लोक यस प्रकार छ, हजुरले सुन्न पनि मिल्छ। सर्वस्य चाहं हृदि सन्निविष्टो मत्तः स्मृतिर्ज्ञानमपोहनं च वेदैश्च सर्वैरहमेव वेद्यो वेदान्तकृद्वेदविदेव चाहम्। सर्वस्य चाहं हृदि सन्निविष्टो मत्तः स्मृतिर्ज्ञानमपोहनं च वेदैश्च सर्वैरहमेव वेद्यो वेदान्तकृद्वेदविदेव चाहम्। सर्वस्य चाहं हृदि सन्निविष्टो मत्तः स्मृतिर्ज्ञानमपोहनं च वेदैश्च सर्वैरहमेव वेद्यो वेदान्तकृद्वेदविदेव चाहम्।
सर्वस्य चाहं हृदि सन्निविष्टो
हृदि सन्निविष्टो
मत्स्मृतिज्ञानमपोहनं च
मत्तः स्मृतिर्ज्ञानमपोहनं च
वेदैश्च सर्वैरहमेव वेद्यो
वेदैश्च सर्वैरहमेव वेद्यो
वेदान्तकृद्वेदविदेव चाहम्।
वेदान्तकृद्वेदविदेव चाहम्। अरू भन्नुहोस् भन्नुहोस्, सरल नेपालीमा।
सर्वस्य चाहं हृदय सन्निविष्टे
सर्वस्य चाहं हृदय सन्निविष्टो
मत्तमित ज्ञानमपोहन च
मत्तस्मृतिर्ज्ञानमपोहनं च
वेदैश्च सर्वः
वेदैश्च सर्वैरहमेव वेद्यो
वेदान्तकृदस्य चाहम्।
वेदान्तकृद्वेदविदेव चाहम्। माताजी।
सर्वस्य चाहं हृदयं सन्निविष्टो मत्तः स्मृतिज्ञानमपोहनमश्च।
मत्तः स्मृतिर्ज्ञानमपोहनं च
वेदैश्च सर्वोऽहमेव वेदो
वेदैश्च सर्वैरहमेव वेद्यो
वेदान्तकृद्वेदविदेव
वेदान्तकृद् वेदविदेव चाहम्। धन्यवाद। शब्दार्थ अनुवाद तात्पर्य दिनुभएछ कृष्ण कृपा मूर्ति अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद की जय। सर्वस्य चाहं हृदि सन्निविष्टो मत्तः स्मृतिर्ज्ञानम् अपोहनं च वेदैश्च सर्वे अहमेव वेद्यो वेदान्तकृद् वेद विदेव चाहं। सर्वस्य हजुर दोहोऱ्याउनुहोस् है त। सर्वस्य सबै प्राणीहरूका, च तथा अहं म हृदि हृदयमा सन्निविष्ट रहेको मत्तः मबाट स्मृतिः स्मरण शक्ति ज्ञानम ज्ञान अपोहनम विस्मृति च तथा वेदै वेदहरूद्वारा च पनि सर्वे सबै अहम म हुँ एव निश्चय नै वेद्यः जान्न योग्य ज्ञेय वेदान्तकृत वेदान्तका संकलनकर्ता वेदविद वेदका ज्ञाता एव निश्चय नै च तथा अहम म। अनुवाद। म प्रत्येक जीवका हृदयमा अवस्थित छु। मबाट नै स्मृति, ज्ञान र विस्मृतिहरू हुन्छन्। म नै वेदहरूद्वारा जान्न योग्य छु। निश्चय नै म वेदान्तको सङ्कलनकर्ता हुँ र म नै सबै वेदको ज्ञाता पनि हुँ। तात्पर्य अभय चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद की जय। परमेश्वर परमात्माका रूपमा प्रत्येकका जीवका हृदयमा निवास गर्नुहुन्छ र उहाँबाटै सबै कर्महरू प्रारम्भ हुन्छन्। जीव आफ्ना पूर्वजन्मका सबै कुराहरू भुल्ने गर्दछ, त्यही पनि उसले प्रत्येक कार्यहरू परमेश्वरको निर्देशन अनुसार गर्नुपर्ने हुन्छ। परमेश्वर उक्त सबै कार्यका साक्षी हुनुहुन्छ। जीव यस जन्ममा पनि आफ्ना विगतका कर्म अनुसारका कार्य गर्न थाल्दछ। यसका लागि आवश्यक पर्ने ज्ञान र स्मृति उसलाई दिएको हुन्छ, तर आफ्ना पूर्व जीवनका कुराहरू उसले बिर्सिँदै जान्छ। भगवान सर्वव्यापी मात्र हुनुहुन्न, उहाँ प्रत्येकका हृदयमा निवास गर्नुहुने अन्तर्यामी पनि हुनुहुन्छ। उहाँले नै विभिन्न कर्मको फल मात्र होइन, कर्मको फल प्रदान गर्नुहुन्छ। उहाँ निराकार ब्रह्म भगवान र अन्तर्यामी परमात्माका रूपमा मात्र होइन, वेदका अवतारका रूपमा पनि पूजनीय हुनुहुन्छ। वेदले मानिसहरू उचित ढङ्गले आफ्नो जीवन बिताउन सकुन् र अन्त्यमा भगवानको धाममा फर्किन सकुन् भनेर सही किसिमको बाटो देखाउने गर्दछन्। वेदहरूले भगवान श्रीकृष्णका बारेमा ज्ञान प्रदान गर्दछन्। श्रीकृष्ण आफै वेदव्यासको अवतार लिएर वेदान्तका सूत्रहरूको सङ्कलन पनि गर्नुहुन्छ। वेदान्त सूत्रकै भाष्यको रूपमा लेखिएको श्रीमद् भागवतमा व्यासदेवले वेदान्त सूत्रको यथार्थ ज्ञान प्रस्तुत गर्नुभएको छ। भगवान स्वयं पूर्ण हुनुहुन्छ, त्यसले उहाँ बद्ध जीवहरूको उद्धारका लागि अन्न प्रदान गर्नुहुन्छ, त्यसलाई पचाउनुहुन्छ, तिनीहरूका क्रियाकलापहरूको साक्षी बनिदिनुहुन्छ र वेदका रूपमा तिनीहरूलाई ज्ञान पनि दिने गर्नुहुन्छ। साथै भगवान श्रीकृष्णका रूपमा भगवद्गीताका शिक्षक पनि हुनुहुन्छ। यस प्रकार उहाँ सर्वकल्याणकारी तथा सर्वदामय ईश्वर हुनुहुन्छ। त्यसले उहाँ बद्ध जीवहरूका लागि सधैँ पूजनीय हुनुहुन्छ। अन्तः प्रविष्टः शास्ता जनानम, जीवले आफ्नो शरीर छोड्न साथ उक्त शरीरलाई बिर्सन्छ, तापनि परमेश्वरद्वारा प्रेरित भएर पुनः पूर्ववत काम गर्न थाल्दछ। जीवले बिर्सिए पनि भगवानले उसलाई त्यस्तो बुद्धि दिनुहुन्छ। भगवानले उसलाई त्यस्तो बुद्धि दिनुहुन्छ जसद्वारा ऊ आफ्नो पूर्व जन्मको अधुरो कामलाई फेरि नवीकरण गर्न सुरु गर्दछ। यस प्रकार जीवले आफ्ना हृदयमा विराजमान रहने परमेश्वरका आदेश अनुसार यस जगतका सुख र दुःखको भोग गर्दछ। अझ त्यति मात्र नभएर उहाँबाट वेदको अध्ययन गर्ने र त्यसलाई बुझ्ने अवसर पनि प्रदान गर्दछ, प्राप्त गर्दछ। यदि कसैले साँच्चै नै वेदको ज्ञान प्राप्त गर्न चाहेमा भने त्यस कार्यका लागि आवश्यक हुने बुद्धि भगवान श्रीकृष्णले उसलाई प्रदान गर्नुहुन्छ। उहाँले वैदिक ज्ञान किन प्रदान गर्नुहुन्छ? किनभने जीवले भगवान श्रीकृष्णलाई बुझ्नु अति आवश्यक छ। वैदिक साहित्यले यसको पुष्टि गरेको छ। यो अस्यौ सर्वे वेदैर्गीयते, अर्थात् चारै वेददेखि लिएर वेदान्त सूत्र तथा उपनिषद र पुराणहरू समेतका समग्र वैदिक साहित्यमा परमेश्वरका महिमाको गान गरिएको छ। वैदिक अनुष्ठानद्वारा, वैदिक दर्शनको परिचर्चाद्वारा, उहाँको भक्तिमय सेवा पूजाद्वारा उहाँलाई प्राप्त गर्न सकिन्छ।
अतः वेदको उद्देश्य भगवान श्रीकृष्णलाई बुझ्नु हो। वेदको निर्देशन अनुसार हामी श्रीकृष्णलाई चिन्न सक्दछौँ र श्रीकृष्णको अनुभूति गर्न सक्दछौँ। भगवान नै परम लक्ष्य हुनुहुन्छ। वेदान्त सूत्र 1.1.4 ले पनि यसको पुष्टि गरेको छ, जस्तै तत्तु समन्वयात, अर्थात् मानिसले तीन अवस्थामा रहेर सिद्धि प्राप्त गर्दछ। वैदिक साहित्यको ज्ञानद्वारा मानिसले भगवानसँगको आफ्नो सम्बन्ध बुझ्दछ, विभिन्न विधिविधानहरू सम्पन्न गरेर ऊ उहाँ समक्ष पुग्न सक्दछ र अन्त्यमा भगवानलाई नै परम लक्ष्यका रूपमा प्राप्त गर्दछ। यस श्लोकमा वेदको प्रयोजन, वेदको ज्ञान र वेदको लक्ष्यलाई स्पष्ट रूपले परिभाषित गरिएको छ। श्रील प्रभुपाद की जय। ॐ अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश श्रीरूपं सागरजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादान् सहगण ललिता श्रीविशाखान्वितांश। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गे श्री राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपदाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। हजुरले धेरै कुरा बुझ्नुभयो, के के बुझ्नुभयो? मैले यत्रो पढेर सुनाएँ, बिर्सिनुभयो? 2 + 2 बिर्सिनु भएको छ हजुरहरूले? एक्जाम पास हुन काम लाग्छ, त्यसले बिर्सिएन। यो त यसो सुन्ने हराइहाल्छ, सिद्धिहाल्छ। त्यसले हामीलाई कुनै चिज इम्पोर्टेन्ट लाग्यो भने त्यसलाई मात्रै हामीले फोकस गर्छौँ। त्यसले एउटा बुद्धिस्ट मङ्कले रिसर्च गर्दाखेरि भेट्टाएको थियो कि प्रभुजीहरूको वान मोमेन्ट अफ टाइममा, वान मोमेन्ट है, वान मोमेन्ट अफ टाइममा 5000 वटा थट्सहरू दिमागमा आउँछ अरे। कतिवटा? राम्रो हो नि है। मान्छेहरू आइडिया लिन नपाएर कति गाह्रो छ, बिजनेस चल्दैन। मान्छेहरूमा केटा मान्छेको 5000वटा जुन विचार हुन्छ एक मोमेन्ट अफ टाइममा आउँछ हैन, कति राम्रो। तर हामी जुन इम्पोर्टेन्ट छ त्यसलाई मात्रै लिन्छौँ। याद गर्नुभएको छ, जुन इम्पोर्टेन्ट छ त्यसलाई मात्रै हामीले लिन्छौँ, अरूलाई व्यवस्था गर्छौँ। र अझै माताजीहरूलाई अझै राम्रो छ, माताजीहरूको 7000वटा हैन। प्रभुजीलाई जित्नु हो। जहिले शास्त्रले भन्छ प्रभुजी भन्दा माताजी तल तल, आज त के भयो, माताजीहरू तल माथि भयो। तर यो माथि हुनु पनि बिचरा के भन्छ त्यसलाई राम्रो छैन, किनभने जति हाम्रो धेरै थट्सहरू भयो के हुन्छ, माइन्ड त्यति चञ्चल हुन्छ। र जति भित्र थट्स छ, जति तपाईँ सोच्नुहुन्छ धेरै कुराहरू, त्यति माइन्ड फोकस गर्न गाह्रो हुन्छ, कन्सन्ट्रेसन गर्न गाह्रो हुन्छ हो। त्यसैले तपाईँ कतिजना जप गर्नुहुन्छ महामन्त्र, हरे कृष्ण महामन्त्रको जप जसले गर्छ उसले के गर्छ, महामन्त्र भन्दाखेरि केवल महामन्त्रलाई मात्रै सुन्छ। यदि अरू कुरालाई सुन्यो भने के हुन्छ, ऊ फोकस हुन पाउँदैन। त्यसैले जति धेरै थट्स आउँछन् त्यति नराम्रो हाम्रो लागि। त्यस्तै गरी अहिले मैले पढ्दाखेरि पनि विभिन्न थट्सहरू आयो भने होइन, हाम्रो श्रद्धेय रूपेश्वर गौर प्रभुजीले एउटा सुनाउनुहुन्थ्यो, उहाँले यति सोच्नुभयो, अब च्यान्टिङ गर्दाखेरि जसले च्यान्टिङ गर्नुहुन्छ उहाँलाई अनुभव हुन्छ, च्यान्टिङ गर्दाखेरि मन जताततै भागिरहन्छ। अहिले यहाँ इस्कन टेम्पलमा छ मन अघि घर पुगिसक्छ च्यान्टिङ गर्दाखेरि होइन। अब कहाँ पुग्छ कहाँ पुग्छ, छोराछोरी हुन्छन्, छोराछोरीलाई खुवाउने पिउने जो माताजीहरू हुन्छ उहाँलाई त्यो टेन्सन, प्रभुजीहरूलाई भोलि अब फेरि ड्युटीमा जानुपर्छ त्यसको टेन्सन हुन्छ होइन। सबैजनालाई आफ्नो आफ्नो टेन्सन हुन्छ, तर भगवान्प्रति चाहिँ कसैलाई पनि त्यो फोकस जाँदैन। त्यसले उहाँले चाहिँ के सोच्नुभयो भने म च्यान्टिङ गर्दाखेरि भगवान्को फोटो हेरेर च्यान्टिङ गर्छु भनेर।
अनि त्यसो राम्रो फोटो हेरेपछि त अब भगवान्कै याद आउँछ, याद आयो भने पनि होइन, त्यसमा कुनै गलत छैन फोटो हेरेर च्यान्टिङ गर्नु। त्यसले फोटो हेरेर च्यान्टिङ गर्दै गर्दाखेरि भगवान्को त्यो जति पनि आभूषण लगाएको हुन्छ शरीरमा, जस्तै यहाँको जगन्नाथजीको छ नि, हजुरहरूले कतिजनाले दर्शन गर्नु के आउनुभयो, हे भगवान् ठिक छ ल हजुर यहीँ हुँदो रहेछ, म यता छु, म यता बस्छु, हजुर त्यता बस्नु भनेर त्यति मात्रै गर्नुभयो कि भगवान्लाई साक्षात रूपले हेर्नुभयो? हजुरले के हेर्नु भएको छ भगवान्मा? हामीलाई सिकाएकै छैन सानैदेखि। मन्दिर जा, मन्दिरमा टाउको टेक आइज, यसो केही माग, आफूसँग केही भएको चिज त्यसरी आइज, त्यति मात्रै सिकाएको छ नि होइन। भगवान्लाई एज अ बिजनेसम्यानको रूपमा युज गरिरहेको छ। बिजनेसम्यान भनेको म केही दिन्छु अनि त्यस पछाडि तिमीले केही दिनु पर्यो मलाई भनेर। त्यसैले जब प्रहलाद महाराजलाई नरसिंहदेवले, भगवान नरसिंहदेवले सोध्नुहुन्छ प्रश्न कि प्रभु यो फ्यानलाई बन्द गर्नु, त्यसले जब नरसिंहदेवले प्रहलाद महाराजलाई प्रश्न सोध्नुहुन्छ कि के माग्न चाहन्छौ भनेर, त्यही भनेको त्यसले के माग्न चाहन्छौ भन्दाखेरि प्रहलाद महाराजले के भन्नुहुन्छ भने, हे भगवान थोरै हजुर र मैले त्यस्तो सम्बन्ध राखेको छ र मैले केही गर्छु नि त्यस पछाडि मात्रै तपाईँले मलाई रेसिप्रोकेट गर्नुहुन्छ भन्ने होइन, मैले केही आफ्नो लागि गर्छु, इच्छा माग्छु अनि त्यस पछाडि तपाईँले पुरा गर्ने, त्यसको लागि मैले हजुरको भक्ति गरेको होइन, मैले त हजुरको प्रेमा भक्ति पाउनको लागि भक्ति गरेको भन्नुहुन्छ। तर हाम्रो ठ्याक्कै उल्टो छ। हामी के गर्छौँ, भगवान्लाई युज गर्छौँ। जुन चिजलाई युज गर्नुपर्ने त्यसलाई हामी युज गर्दैनौँ, केयर गर्छौँ। तर जुन चिजलाई केयर गर्नुपर्ने त्यसलाई हामी युज गर्छौँ है। त्यस्तै गरी यो जति पनि थट्स आउँछन् माइन्डमा, हामीले केही लिमिटेड थट्सहरू मात्रै अगाडि आफ्नो जस्तै एक्टिभिटिजमा इङ्गेज गराउँछौँ। म अघि के प्रसङ्गमा थिएँ? रूपेश्वर प्रभुजीको उहाँले च्यान्टिङ गर्ने क्रममा भगवान्ले लगाउनु भएको आभूषणहरू हेर्नुहुन्छ, भगवान्को पगडी कति राम्रो छ होइन, भगवान्ले गरगहना कति राम्रो लाउनु भएको छ, भगवान्को कति सुन्दर छ, सुन्दरता छ भगवान। भगवान्लाई सुन्दरता कसरी वर्णन गरिन्छ भने यम श्याम सुन्दरम अचिन्त्य गुणस्वरूपम। भगवान्को कस्तो खालको वर्ण छ?
श्यामल।
श्याम भनेको
न कालो न गोरो।
होइन होला, केही न केही त होला। त्यसरी नकालो नगोरो त के हो? त्यही भगवान्को केही न केही त वर्ण छ, त्यसलाई श्याम वर्ण भन्छ है। श्याम वर्ण भनेको जुन यो मेघ हुन्छ नि, पानी बर्सिन आँटेको मेघ, त्यसको जुन कलर हुन्छ त्यो कलर भनेको श्याम कलर हो। त्यसलाई चाहिँ भगवान्को तोती, भगवान्को कान्ति छ, भगवान्को शरीरको कलर छ। त्यसले यम श्याम सुन्दरम, भगवान कस्तो हुनुहुन्छ? श्याम सुन्दर हुनुहुन्छ। त्यसले उहाँले हेर्दै जाँदाखेरि भगवान यति सुन्दर हुनुहुन्छ होइन, अनि उहाँले यसो तल जानुहुन्छ, भगवान्ले के लाउनुहुन्छ? पेन्ट सर्ट त लाउनु हुँदैन, लाउनुहुन्छ पेन्ट सर्ट? छैन। कसैले लगाएको देख्नुभएको छ भगवान्ले पेन्ट सर्ट? छैन। त्यसले भगवान्ले के लाउनुहुन्छ? धोती लाउनुहुन्छ। र धोती हेर्दै जाँदाखेरि उहाँलाई याद आउँछ, मैले त धोती सुकाएको थिएँ, पानी पर्न आँटेको छ, अब त्यसरी धोती लिन जानु पर्यो भनेर उहाँ धोती लिन जानुहुन्छ। त्यसले हाम्रो माइन्ड के छ? चञ्चल छ। चञ्चलम हि मना कृष्ण प्रमाथि बलभद्रिनम तस्याहम निग्रहम मने वायुरेव सुदुष्करम। अहिले पनि कहाँ पुगिसक्यो मन? मैले यतिखेरै भन्दाखेरि कहाँ पुगिसक्यो? मेरै जस्तै निलो हात्ती नसोच्नुहोस्, सोच्यो, सोचिसक्यो। त्यसले मन के छ? चञ्चल छ, धेरै जिद्दी छ मन, जे नगर भन्यो त्यही गर्छ होइन। हजुरहरूको मन त्यस्तो छ कि छैन? छ नि होइन। मन्दिर नजा भन्दै थियो होला आज, घरमै बसेर बरु केही गर, बाहिर सिनेमा हेर्न त, तर पनि के गर्नु तपाईँहरूले? मनलाई जितेर आउनुभएको छ भनेपछि तपाईँहरू केही छ तपाईँहरूकोमा। त्यसले मन के छ? चञ्चलम हि मन कृष्ण प्रमाथि। प्रमाथि भनेको अत्यन्त बलवान छ, मान्दै मान्दैन, टेर्दै टेर्दैन, जे नगर भन्यो त्यही गर्छ। प्रमाथि बल भद्रिनम, धेरै बलवान छ यो मन। मनलाई कसैले पनि जित्न सक्दैन हो। जति पनि यो संसारमा फसेका छन् सब मनको कारणले फस्छन्। यो संसारमा जुन मायाको जालमा छ सब मनको कारण। मनले के गरिदिन्छ? यो चिजलाई राम्रो बताइदिन्छ र जुन चिज राम्रो छ त्यसलाई नराम्रो बताइदिन्छ। जस्तै श्रीमद् भगवद् गीतामै भगवानले भन्नुहुन्छ यो तीनवटा गुणहरू हुन्छन्, तमोगुण, रजोगुण, सत्वगुण। तमोगुण भनेको के हो? इग्नोरेन्स। त्यसमा के हुन्छ? अज्ञान हुन्छ, केही थाहा नै हुँदैन होइन। रक्सी खाएको मान्छेलाई के थाहा हुन्छ? थाहा नै हुँदैन। त्यसले पागल हुन्छन् तमोगुणी मान्छेहरू है। र रजोगुण जुन हुन्छ, रजोगुण भनेको के हुन्छ? हाइली प्यासनेट हुन्छ, के गरौँ न कसो गरौँ हुन्छ होइन। त्यसले तपाईँले केही एक्टिभिटी सुरु गर्नको लागि तपाईँसँग रजोगुण चाहिन्छ। तमोगुण भयो भने भोलि गर्छु, पर्सि गर्छु, यस्तो यस्तो हुन्छ, तपाईँले प्रोकास्टिनेट गरेको गरे गर्छ, भोलि बाद भन्छ नि। त्यसले सत्वगुणमा अवस्थित भएर पनि तपाईँले बिजनेस गर्न सक्दैन। बिजनेस गर्नको लागि रजोगुणमै चाहिन्छ, किनभने नयाँ स्टार्टअप चाहिन्छ, रिस्क लिनुपर्छ बिजनेसको लागि त। सत्वगुणको मान्छेले त रिस्क लिनै चाहँदैन।
हैन? उसले त आफ्नो जीवनलाई जुन सजिलो तरिका छ त्यसलाई मात्रै अपनाउँछ, सिम्पल लिभिङ अपनाउँछ। त्यसले जुन यो रजोगुण छ, रजोगुण चिज ती सुरुमा ती अमृत जस्तो लाग्छ, तर पछि गएर विष बन्छ। त्यसले एकजना कविले भन्दै थिए, के अरे, यदि तिमीले बिहे गरेको छैन भने जिन्दगी तिमीले जिउनु हैन, यदि तिमीले बिहे गरेको छैन भने जिन्दगी मजाले जिउ, तर यदि तिमीले बिहे गरिसकेको छैन भने जिन्दगीलाई झेल भनेर भन्छ क्या। त्यसले माइन्ड के जस्तै यो रजोगुण कस्तो हुन्छ, पहिला अमृत जस्तो हुन्छ, तर पछि गएर विष समान हुन्छ। यस्तै इक्जाम्पल हजुरहरूले बुझ्ने गरी बोयफ्रेन्ड र गर्लफ्रेन्डको जुन रिलेसन छ, हामी लभ गर्ने, हामी ट्रु लभ गर्ने भन्ने जुन हुन्छ अहिलेको समाजमा हैन, हामी इन्डिपेन्डेन्ट हौँ, फ्रिडम हौँ, हामीले जे पनि गर्न पाइन्छ, जे पनि सकिन्छ, my life my rule जुन भन्ने छ। र त्यसले गर्दाखेरि पहिला अमृत जस्तो लाग्छ। ऊ पनि एउटा नेपालीमा के अरे कथा छ नि, कसको कथा छ, मुना र मदन, तिमी मुना म मदन। जिन्दगी एक दुई महिना त मुना र मदनै चल्छ, तर बिस्तारै के हुन्छ थाहा हुन्छ उसको रियालिटी, जुन उसको एक्टिभिटिज छ, जुन उसको गुण छ, क्वालिटी छ, त्यसलाई थाहा पाइसकेपछि के हुन्छ, दुईजनाले मुना र मदन फेरि छुट्टिन्छ। त्यसले जुन पहिला अमृत जस्तो लाग्थ्यो पछि गएर विष बन्छ। तर यो जुन स्पिरिचुअल लाइफ छ, जुन स्पिरिचुअल लाइफ ती पहिला विष जस्तो लाग्छ, कति गाह्रो, कति कष्ट गर्नुपर्ने, चारवटा नियम पालन गर्नुपर्छ। यहाँ आइसकेपछि इस्कनमा हजुर जोडिनुहुन्छ, च्यान्टिङ गर्नुहुन्छ भने तपाईँले चारवटा नियम फलो गर्नुपर्छ। के के हजुरलाई थाहा छ?
मासु नखाने, दारू नखाने, इलिसिट सेक्स नगर्ने, जुवा तास नखेल्ने।
दारू नखाने, नगर्ने, जुवा तास नखेल्ने। अझै मासु नखानेमा अरू पनि पर्छ, अन्डा नखाने विभिन्न छन् हैन। फेरि मासु मात्रै नखाने भनेको छ, त्यसले माछा खाँदा हुन्छ भन्ने हुन्छ हैन कतिजना। त्यसले त्यस्तो जस्तै बेङ्गालमा त्यस्तै छ, बेङ्गालमा उनीहरूले खाँदैनन् अरूको मासु, तर माछा भनेको ती गङ्गाजीको फल प्रसाद हो भनेर खान्छन् उनीहरू। त्यसले मान्छे यस्तो बेवकुफ पनि हुन्छन् है। त्यसले चारवटा नियममा माछा मासु नखाने, अन्डा नखाने हैन। अनि अर्को नियम के छ? नो इन्टोक्सिकेसन, जाँड रक्सी नखाने। त्यसो भए त म चिया खाँदा भइहाल्छ नि जस्तो लाग्छ, तर चिया पनि खान मिल्दैन। जुन यो चक्लेट छ नि, चक्लेट पनि अभोइड हुन्छ, किनभने चक्लेटमा जुन युज हुन्छ त्यसलाई क्याफिन युज हुन्छ, र क्याफिन युज भइसकेपछि त्यो एउटा इन्टोक्सिकेसनको रूपमा काम गर्छ। त्यसले तपाईँलाई धेरै टेन्सन छ भने तपाईँले डेरी मिल्क खानुहोस्, तपाईँको टेन्सन कम हुन्छ, तपाईँको रिल्याक्सेसन हुन्छ। किनभने त्यो क्याफिनले के गर्छ, इन्टोक्सिकेटमा रिल्याक्सेसन दिन्छ। त्यसले यो नो इन्टोक्सिकेसनमा जाँड रक्सी नखाने, चुरोट नखाने, बिडी नखाने, हुक्का नतान्ने, सबै सजिलो पनि छन्, त्यो सबै पर्छ। त्यसले अर्को भनेको नो इलिसिट सेक्स भनेको लिगल तरिकाले जस्तै एकले अर्कासँग सम्बन्ध बनाउन मिल्छ, तर एउटैको धेरै सम्बन्ध बनाउन मिल्दैन एउटैजनाले है, त्यसलाई नो इलिसिट सेक्स, त्यो पनि वर्जित छ इस्कनमा। र अर्को भनेको नो ग्याम्बलिङ, जुवा तास नखेल्ने। जुवा तास भनेको सट्टापट्टि जुन हुन्छ, जसले कि हामीलाई रिस्क रिटर्न हुन्छ नि, रिस्क र रिटर्न भन्ने पढ्नुपर्छ बिबिएस। त्यसले त्यसमा जुन छ त्यो ग्याम्बलिङ युक्त चिजहरू ती नगर्ने भनेर अभोइड गरिन्छ। र यहाँ आइसकेपछि स्पिरिचुअल लाइफ पहिला पहिला गर्दाखेरि विष समान लाग्छ, कति कष्ट कति गाह्रो होइन, सब कुरा छोड्नुपर्ने। जस्तै हामी ब्रह्मचारी छौँ, ब्रह्मचारी भइसकेपछि के हुन्छ भने हामीले फ्यामिली लाइफलाई अभोइड गर्नुपर्छ। अभोइड गर्ने भनेको यो होइन कि बुवा मम्मीलाई पुरै कामै नलाग्ने भयो, म त आत्मा हो, तिमी पनि आत्मा हो, त्यसले तिमी र म अर्कै हो, छुट्टिनुपर्छ, यस्तोवाला होइन अभोइड गर्ने। अभोइड गर्ने भनेको डिट्याचमेन्ट नहुनु, एट्याचमेन्ट नहुने तर डिट्याचमेन्ट हुने होइन। जस्तै रेस्पोन्सिबिलिटी सर्भ गर्न सकिन्छ, जस्तै कतिजना गृहस्थ हुनुहुन्छ इस्कनमा, म्याक्सिमम के हुन्छ गृहस्थै हुनुहुन्छ, ब्रह्मचारी त केवल 10-12 जना यस्तो हुनुहुन्छ है। त्यसले गृहस्थमै बसेर पनि रेस्पोन्सिबिलिटी पालन गरेर भगवानको भक्ति गर्न सकिन्छ। त्यसले स्पिरिचुअल लाइफ पहिला पहिला विष समान लाग्छ, धेरै नियमहरू फलो गर्नुपर्ने जस्तो लाग्छ, च्यान्टिङ गर्नुपर्ने, भगवानको नाम जप गर्ने माइन्डले मान्दै मान्दैन होइन, बरु विषय भोगतिर ती आकर्षित हुन्छ। त्यसले स्पिरिचुअल लाइफ पहिला विष जस्तो लाग्छ, तर पछि गएर अमृत समान हुन्छ। त्यसले अहिले विष लागे पनि तपाईँलाई पछि रियलाइज हुन्छ, ओहो मैले ठिक गरेछु, मैले जुन आध्यात्मिक जीवन छ त्यसलाई अप्नाएर के गरेछु, राम्रो गरेछु भने पछि रियलाइज हुन्छ। किनभने जुनै पनि राम्रो काम छ त्यो राम्रो काम पहिला गाह्रै लाग्छ, तर पछि गएर जब त्यसको रिजल्ट पाइन्छ त्यस पछाडि त्यो सर्वोत्कृष्ट हुन्छ। त्यसले आध्यात्मिक लाइफ पनि त्यस्तै हो, तपाईँले अप्नाउनुहोस्, तपाईँले पालन गर्नुहोस्, गाह्रो हुन्छ, यो अनर्थहरू हट्दै जान्छन्। भित्र तपाईँहरूसँग काम छ, काम भनेको नचाहिने कुरा, नचाहिने चिजहरू त्यतिकै दिमागमा आइरहन्छ, त्यो लाइफमा चाहिँदै चाहिँदैन। काम, क्रोध, क्रोध छ, लोभ, लोभ त कति छ कति छ हैन। यहाँ अहिले जुन बसेको ठाउँ छ, बसेको ठाउँमा अर्को आएर बस्यो भने मैले मेरो सिट हो भन्ने हुन्छ हैन। जस्तै गाडीमा 2000 को टिकट काटेको छ, गाडीमा बस्यो, त्यो सिटमा अर्को आएर बस्यो भने त्यसलाई उठाएर जसरी हुन्छ त्यसलाई उठाएर आफू बसिन्छ हैन। लोभ त कति छ कति छ, नेपालीहरूमा झन् धेरै हुन्छ हो। त्यसले लोभ, मोह, मोह भनेको के हो? मेरो शरीर र मेरो शरीरसँग सम्बन्धित जति पनि छ सब मेरो हो भन्ने हुन्छ है। त्यसले मेरो शरीरसँग सम्बन्धित मोह, मोह, मद, मत्सर्य। मद भनेको पागलपन है, मत्सर्य भनेको ईर्ष्या, अरूप्रति ईर्ष्या भन्ने त हामीसँग कुटकुटमा भरिएको छ हैन। ईर्ष्या त हामी मान्छेमा मात्रै होइन, जनावरसँग पनि गर्छौँ। कतिजनाले हेर्न सकिन्छ फेसबुकमा भिडियोहरू, गौमाता बिचरा एउटा रोटीको लागि आउनुहुन्छ, उहाँलाई तातो पानी फ्याँकेर उयो गरिदिन्छ हैन। बरु केही अर्को तरिकाले पनि खेदाउन सकिन्छ नि, तर मान्छेमा कति ईर्ष्या छ, एउटा सानो जनावरलाई एउटा रोटी पनि दिन सक्दैन हैन। त्यसले जुन ईर्ष्या छ, ईर्ष्यामा एउटा कथा आउँछ, हजुरले सबैजनाले सुन्नु नै भएको छ। दुईटा छिमेकी हुन्छन्, दुईटा छिमेकीले, एउटा छिमेकीले ती पुरै भगवानमा तपस्या गर्नेवाला हुन्छ, ऊ शिवजीको तपस्या गर्छ। तपस्या गरेपछि शिवजी प्रकट हुनुहुन्छ। प्रकट भइसकेपछि छिमेकीलाई भन्नुहुन्छ वरदान माग भनेर हैन। जस्तै कुनै ठुलो मान्छेको हजुरकोमा जानु भने हजुरले केही दिनुहुन्छ नि ठुलो मान्छेले, त्यसै गरी शिवजी पनि हामीभन्दा अग्रज हुनुहुन्छ र उहाँकोमा जाँदाखेरि उहाँले केही दिनै पर्ने हुन्छ हैन। त्यसले उहाँले दिने क्रममा उहाँले भन्नुहुन्छ वरदान माग भनेर। तर वरदानको एउटा कन्डिसन हुन्छ। त्यो कन्डिसन भनेको ती जति तिमीले पाउँछौ त्यसको डबल ती के गर्छ, जुन तिम्रो छेउको छिमेकी छ त्यसले पाउँछ भन्ने हुन्छ। अब यो छिमेकी छिमेकी हजुरहरूलाई थाहा होला, म पहिला घरमा बस्दाखेरि अलिकति जग्गामा यत्रो झगडा हुन्थ्यो। म हेर्थेँ बिचरा 1 फुट जग्गा थियो, त्यो 1 फुट जग्गामा यति झगडा हुन्थ्यो, मार काटै हुन्थ्यो हैन। त्यसले म छिमेकीमै देखेको त्यो झगडा। त्यसले छिमेकीमा ईर्ष्या स्वतः रूपमा हुन्छ, किनभने उसले प्रगति गरेको देखिन्छ, साथमा हुर्केको, साथमा बढेको चिज। त्यसले उसले पनि के गर्छ, त्यसो भए हुन्छ ल अब वरदान त पाउनु पर्यो आफूले। र उसले भन्छ मलाई एउटा घर दिनुहोस् भनेर। र शिवजीले के गर्नुहुन्छ, उसलाई एउटा राम्रो घर दिनुहुन्छ, अर्को छिमेकीलाई दुईटा राम्रो घर दिनुहुन्छ। र उसले माग्छ गाडी। गाडी माग्दाखेरि के हुन्छ, उसको एउटा राम्रो गाडी आउँछ। अहिले त अब चलेको BYD छ होइन, इलेक्ट्रिक गाडी, सबैजनालाई त्यसकै चाहना। त्यसले उसले एउटा गाडी पाउँछ, अर्कोले के पाउँछ, दुईटा गाडी पाउँछ। भएन यो त मेरो लागि मैले तपस्या गरेको उसले पो पाइरहेको छ त भनेर अनि उसले के गर्छ भने एउटा बुद्धि लाउँछ। मान्छेको त्यो खुफिया बुद्धि भन्ने हुन्छ नि, त्यो खुफिया बुद्धि लगाएर उसले के सोध्छ भने, जस्तै यो थिङ्किङ जुन क्यापेसिटी छ, थिङ्किङ क्यापेसिटी भनेको हामीले भगवान्को लागि सोच्नुपर्ने, तर हामी व्यवस्थाका चिजहरू, सेन्स ग्राटिफिकेसनको चिजहरूमा आफ्नो जिन्दगी लगाउँछौँ। उसले पनि के गर्छ, हजुरले मेरो एउटा आँखा फुटाइदिनुहोस् भन्छ शिवजीलाई। अब शिवजीले अब मान्नै पर्यो होइन, तिनवटा वरदान मागेपछि उसको एउटा आँखा फुटाइदिनुहुन्छ, छिमेकीको कतिवटा फुट्छ? अब त्यो प्रसन्न हुन्छ, ओहो मैले जीवनमा अब के गरेँ, मैले लक्ष्य आफ्नो प्राप्त गरेँ भनेर। त्यसले हामी यहाँ के छ, कुट कुटमा यो जुन छवटा गुणहरू छन् स्वतः रूपमा भरिएका छन्, काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य। त्यसले भक्ति मार्गमा जब तपाईँ लाग्नुहुन्छ, त्यो जुन भक्तिको योग छ, भक्ति योगमा तपाईँले जब प्र्याक्टिस गर्न सुरु गर्नुहुन्छ, भगवानको नाम जप गर्न सुरु गर्नुहुन्छ, त्यस पछाडि यो अनर्थहरू निक्लिँदै जान्छन् होइन। यो आध्यात्मिक लाइफमा यो अनर्थहरू निक्लिँदै जान्छन् र बाहिर निक्लिने क्रममा हजुरहरूलाई धेरै गाह्रो हुन्छ। तर पहिला 20 सम्म लाग्छ, ए भगवान्लाई प्राप्त गर्न यति गाह्रो छ। तपाईँले एउटा 10 क्लास पास गर्नलाई सानोदेखि नर्सरीदेखि 9 क्लाससम्म त्यत्रो अध्ययन गर्नुपर्छ। अनि भगवान जस्तो जो सर्वव्यापी हुनुहुन्छ, जो सबैको पिता हुनुहुन्छ, अहम बीज प्रदा पिता, अनि उहाँलाई पाउनको लागि थोरै अनि ल भगवान आइदियो भन्दाखेरि आउनुहुन्छ त? त्यसको लागि पनि प्रयास त चाहियो नि हाम्रो। त्यसले प्रयास जुन छ, त्यसले हाम्रो जुन प्रयास छ त्यो प्रयास चाहिँ 100% हुनुपर्छ। त्यसले भक्ति मार्गमा आइसकेपछि स्वतः रूपमा विघ्न बाधाहरू आउनुको कारण चाहिँ त्यो दुःख नआउने होइन। भक्तलाई दुःख के गर्छ, झन् धेरै आउँछ बाहिरको मान्छेभन्दा, किनभने छिटो छिटो दुःख आइसकेपछि कर्म काटिँदै जान्छ। तर दुःख कसरी दिनुहुन्छ भने, तपाईँको खुट्टा भाँचिने छ भने एउटा सुई वा एउटा सानो घाउ भएर त्यो खुट्टा भाँचिने टालिन्छ। यो भक्तहरूको विभिन्न घटना भएका छन्। एउटा भक्तले सुनाउनु भएको थियो कि उहाँ बाइक एक्सिडेन्टमा पर्नुहुन्छ र उहाँको चिनामा हेर्दाखेरि त्यो बाइक एक्सिडेन्टमा पर्नु भनेको उहाँको मृत्युको सङ्केत थियो होइन। उहाँको मृत्यु भनेको उहाँ निश्चय थियो मृत्यु हुने। र तर भगवानले त्यो मृत्युलाई टारेर के गरिदिनुहुन्छ भने सानो खुट्टा भाँचेर त्यो मृत्युलाई टारिदिनुहुन्छ। त्यसले हजुरले भक्ति मार्गको यो के भन्छ त्यसलाई सहुलियत छ, सहुलियत ऋण भन्ने हुन्छ नि। त्यसले भक्ति मार्गमा लागेपछि भगवानले यति सहुलियत दिनुहुन्छ। जसरी किसानलाई सरकारले के गर्छ, सहुलियत ऋण दिन्छ नि, होइन? त्यसले त्यस्तै गरी भगवानले पनि के गर्नुहुन्छ, हामीमा अलिकति थोरै पर्सेन्ट ट्याक्स मात्रै लगाउनुहुन्छ, अरूलाई धेरै पर्सेन्ट लाग्छ। किनभने जो भगवानको भक्ति गर्छ ऊ स्वत, जस्तै तपाईँ यदि ठुलो मान्छेको सेवा गर्नुहुन्छ भने तपाईँले धेरै पैसा कमाउँछ नि, सानो मान्छेको सेवा गर्नु भने सानो थोरै पैसा कमाउँछ, त्यसमा ए ल उसलाई यस्तो गर्नु उसलाई यस्तो गर्नु थोरै भन्न पाइन्छ। त्यस्तै गरी जसले भगवानको भक्ति गर्छ उसलाई यदि उसले कर्मफल भोग्नुपर्ने हुन्छ, सानो रूपमा भगवानले त्यसलाई भोगाइदिनुहुन्छ। त्यसले जुन यहाँ अनर्थ निवृत्तिहरूको कुरा आउँछ त्यसमाथि भगवानले हाम्रोमा हुन्छ दुःख आउँछ स्वत रूपमा, मात्रा स्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःखमा आगमा पाइनो अनित्यस ताम तितिक्षस्व भारत। त्यसले भगवानले के भन्नुहुन्छ अर्जुनलाई, मात्रा स्पर्शास्तु कौन्तेय, जसरी जाडो र गर्मी आउँछ, आउँछ जाडो पनि आउँछ, सानैदेखि जाडो र गर्मी त कति झेल्यो कति झेल्यो, होइन? त्यसले त्यस्तै गरी सुख र दुःखको पनि के छ, एकपछि अर्को आउँदै गर्छ। त्यसले यसमा जो विद्वान मान्छे छ उति कहिले पनि हडबडाउँदैन, कहिले पनि ऊ त्रासित हुँदैन कि ला अब के भयो के हुने हो भनेर। त्यसले भगवानले भक्तहरूलाई चाहिँ एउटा विशेष बुद्धि दिनुहुन्छ कि दुःख भएको बेला चाहिँ त्यो दुःखलाई सहन सक्ने बुद्धि दिनुहुन्छ है। त्यसले दुःख आउँछ, भक्तलाई दुःख नआउने होइन, ए यिनीहरू मोज मस्तीमा हुनेवाला छन्, जिन्दगी के अरे झिङ्गालाला हुनेवाला छ, यस्तो हुनेवाला छैन। लाइफमा दुःख आउँछै आउँछ, दुःख त भोग्नै पर्छ, तर त्यो दुःख सहन गर्ने क्षमता चाहिँ भगवानले दिनुहुन्छ। त्यसै एउटा कथा सुनाउँछु है त हजुरहरूलाई। बाउ र छोरा हुन्छन् होइन, अब एक्लो जीवन बाउ र छोराको बिताइरहेका हुन्छन्, जिन्दगी बितिरहेको हुन्छ, रात दिन कटाइरहेका हुन्छन्। तर केही समय पछाडि यो जस्तै छोरालाई चाहिँ पुलिसले पक्रिन आउँछ गाडीमा। कसैको छोरालाई पक्रिन आयो भने त बाउ तर्सिने स्वतः रूपमा हुन्छ नि, बाउ तर्सिहाल्छ नि। त्यसले बुवा तर्सिसकेपछि छोरालाई अब पुलिसले लिएर जान्छ अनुसन्धानको लागि होइन। अनि छोरालाई बाउले लेटर लेखेर पठाउनुहुन्छ, तैँले छोरा के गरिस् यस्तो होइन, जसले गर्दाखेरि तँलाई पुलिसले हतकडी लाएर पुलिसले लगेको छ होइन। जसरी यो के अरे एकजना मान्छे हुनुहुन्छ नेपालमा, उहाँलाई चाहिँ बारम्बार पुलिसले पक्रिरहन्छ, हजुरलाई थाहा होला नाम के हो, उहाँलाई पुलिसले पक्रिरहन्छ। त्यसले त्यो पुलिसले पक्रिसकेपछि अनि बुवाले चिठी लेख्नुहुन्छ छोरालाई के भयो भनेर। अनि छोराले त्यो चिठी पाइसकेपछि एउटा प्रसङ्ग हुन्छ, बाउले त्यहाँ के लेख्नुहुन्छ भने अब धान रोप्ने बेला आयो, खेती गर्ने बेला आयो, अब तँ पनि गइस् होइन, अब यो खेती कसरी गर्नु, यत्रो जग्गा जमिन छ, यो जग्गा जमिनमा खेती कसरी गर्नु भनेर भन्नुहुन्छ उहाँले। अनि छोरालाई लेटर पुग्छ पुलिसको थ्रुबाट, अनि छोराले पढ्छ, अनि छोराले लेख्छ कि हे बाउ, तपाईँले यो कुरा कसैलाई पनि नभन्नु होला, यो खेतीपाती गर्ने काम केही पनि नगर्नुहोस् अहिले, मैले त्यहाँ खेतमा केही औजारहरू लुकाएको छु, खेत हुन्छ जुन खेतमा रोप्ने ठाउँमा औजारहरू लुकाएको छु, यदि तपाईँले खोलिदिनु भयो भने, त्यो खेतलाई खन्नुभयो भने पुलिसले झन् थाहा पाउँछ, म झन् धेर जेल बस्नुपर्छ, मलाई धेर सजाय देख्न सक्नुहुन्छ तपाईँले, त्यसले तपाईँले केही पनि नगर्नुहोस् भनेर लेख्छ छोराले। त्यस पछाडि अब त्यो लेटर त कसको थ्रुबाट जान्छ, पुलिसको थ्रुबाट जान्छ होइन। अनि पुलिसको थ्रुबाट जाँदाखेरि पुलिसले थाहा पाउँछ, अब भेन लिएर अब ठुलो गाडी लिएर 20-25 जना पुलिस लिएरै पुलिसले अब त्यहाँ खेतको ठाउँमा जान्छ, अब कोदालो के के लिएर जान्छ, खन्छ खेत होइन। खेत खनिसकेपछि के हुन्छ, खेत खनि केही पनि भेटाउँदैन, शून्य। बिचरा पुलिसहरूलाई ठिकै छ अब केही भेटिरहेछ होइन, यसले कहाँ लुकाएको रहेछ भनेर खोज तलासी गर्छन्, घरको यता लुगासुगा सब बिगारिदिन्छन्। त्यसरी बाउले फेरि दुःख भएर लेख्छन्, हे छोरा तैँले फेरि के गल्ती गरिस्, फेरि पुलिसहरू आए त यत्रो तलासी गरे, खेतहरू खनेर त्यत्तिकै छोडिदिएका छन् होइन। त्यस छोराले लेख्छ लेटर, हे बाउ हेर्नु मैले खेत खन्ने काम गरिदिएँ, अब रोप्ने काम कसको, हजुरको। त्यसले भक्तहरूको लाइफमा चाहिँ यस्तो हुन्छ होइन, प्रब्लम त आउँछ तर सोलुसन पनि हुन्छ सँगसँगै। जस्तै थ्री इडियटमा एउटा गाना छ, प्रब्लम त यो सब के अरे, जब प्रब्लम आउँछ सोलुसन थाहा हुँदैन, तर सोलुसन थाहा भइसकेपछि प्रब्लम के हो त्यो बिर्सिन्छ। त्यसले तर भक्तको लाइफमा चाहिँ यस्तो हुँदैन, प्रब्लम आइरहन्छ तर सोलुसन पनि थाहा हुन्छ है। त्यसमा म डिटेलमा जाँदैन कस्तो खालको प्रब्लम आउँछ के आउँछ भनेर भक्तहरूलाई सोध्नु होला तपाईँहरूले।
झन् भक्तहरूलाई त झन् धेरै दुःख हुन्छ बिचरा बाहिर भन्दा, किनभने भक्ति गरिसकेपछि कर्म छिटो छिटो जानु पर्यो नि त। छिटो छिटो गइसकेपछि के हुन्छ, स्वतः रूपमा हामी शुद्ध बनिँदै जाइन्छ। शुद्ध बनेपछि भगवान्ले हामीलाई एक्सेप्ट गर्नुहुन्छ। त्यसले हाम्रो कर्महरू शुद्ध हुनको लागि बेला मौकामा हामीलाई दुःख आइरहन्छ। त्यसले दुःखमा कोही पनि त्रासित हुँदैनन् र सुख आउँदाखेरि पनि उन्माद हुँदैन। है सुख आयो अब चाहिँ मैले के गर्नुपर्छ होइन। त्यसले सुख आउँदाखेरि पनि भक्तहरू उत्साहित हुँदैनन्, दुःख आउँदाखेरि पनि निराश हुँदैनन्। भक्तहरू के हुन्छन्, के भन्छ समुद्रलाई के भन्छ, स्थिर हुन्छ भक्तहरू है, गम्भीर हुन्छ। त्यसले जसरी समुद्रमा जति पानी आए पनि, जति नै पानी आए पनि समुद्र कहिले पनि बढ्दैन, समुद्र जुन लेभलमा छ त्यही लेभलमा। त्यस्तै गरी भक्तहरू पनि जति नै दुःख आए पनि, जति नै सुख आए पनि त्यसलाई स्थिर रूपमा उनीहरूले त्यसलाई उयो गर्छन्, सहन सक्ने क्षमता हुन्छ भक्तमा है। त्यसले भगवान्ले ती यो भक्तलाई के दिनुहुन्छ, बुद्धि दिनुहुन्छ। त्यसले यहाँ भगवान्ले के भन्नुहुन्छ, सर्वस्य चाहम हृदि सन्निविष्टो मत्त स्मृति ज्ञानम अपोहनम छ। ज्ञान दिनुहुन्छ भगवान्ले। यदि भगवान्ले ज्ञान नदिने भने हामीले केही जान्दै जान्दैनौँ होइन, हामीमा त्यो क्षमतै छैन। र जति पनि यो संसारमा even a blade of grass cannot move without a will of God. त्यसले एउटा घाँसको त्यान्द्रो पनि भगवान्को इच्छा बिना हल्लिन सक्दैन। अब कसरी तपाईँले भन्न सक्नुहुन्छ यो मैले हल्लाएँ त भन्नुहुन्छ होला, अथवा हलाउने क्षमता पनि भगवान्ले दिनुभएको होइन। प्यारालाइसिस भएको मान्छेले हलाउँछ? हलाउँदैन। त्यसले जति पनि क्षमता छ, बुद्धि छ, ज्ञान छ, स्मृति छ, विस्मृति छ, सब भगवान्बाटै आउने हो। त्यसले यो हिजोले स्वयं भगवान केशव महाराज हुनुहुन्छ हाम्रो इस्कनमा, उहाँ युकेमा बस्नुहुन्छ र उहाँले एउटा क्लास दिने क्रममा एउटा सुनाउनुहुन्छ। कतिजनाले यहाँ सबैभन्दा इम्पोर्टेन्ट चिज बिर्सिनु भएको छ, जुन चिज महत्त्वपूर्ण छ त्यही चिज बिर्सिनु भएको छ। सबैजना हुनुहुन्छ हातमा उठाउन, सबैले बिर्सिन्छ होइन।
सबैले बिर्सिनु।
बिहे गर्नुपर्ने चाहिँ कसैले पनि बिर्सिँदैन। त्यसले महत्त्वपूर्ण चिज छ। त्यस्तै गरी उहाँले सोच्नुहुन्छ, यहाँ भगवान्ले 15:15 भगवद्गीताको 15:15 के भन्नुहुन्छ भने भगवान्ले बिर्सिने क्षमता पनि दिनुहुन्छ, सम्झिने क्षमता पनि दिनुहुन्छ। यो बिर्सिने क्षमता चाहिँ किन दिनुभएको भनेर उहाँले सोच्नुहुन्छ, बिर्सिने चाहिँ किन दिनुहुन्छ भनेर। र उहाँले त्यो सोच्ने क्रममा सुत्नुहुन्छ, पढेर सुत्नुहुन्छ 15:15, र भोलिपल्ट उहाँले आफ्नो मोबाइलको पिन बिर्सिनुहुन्छ। त्यसले भगवान्ले त्यो बिर्सिने क्षमता यसरी दिनुहुने रहेछ भनेर उहाँले थाहा पाउनुहुन्छ प्र्याक्टिकल्ली। त्यसले यदि हामीले भगवान्ले सब हामीलाई सम्झाइदिनु भने हामी पागल हुन्छौँ। सब सानाका कुराहरू होइन, जति पनि छन् लाइफका एक्टिभिटिजहरू सबलाई सम्झाइदिनु भने हामीले सहनै सक्दैनौँ त्यो कुराहरू। यदि हामीले दुःखको कुराहरू सम्झिन थाल्यो भने के हुन्छ, हामीमा स्वतः रूपमा डिप्रेस हुन्छ मान्छे। दुःखको कुरा सम्झिनै सक्दैन, बरु सुखको कुरा चाहिँ सम्झिन सक्छ तर दुःखको कुरा चाहिँ गाह्रो हुन्छ। त्यसले भगवान्ले विस्मृति किन दिनुहुन्छ? हामीले त्यो सम्झेर डिप्रेस नहौँ भनेर। यदि सब सम्झ्यो भने त हामीले सुँगुर भएको बेला के खाएको थियौँ? त्यसले त्यो सम्झ्यो भने पागल हुन्छ नि मान्छे, बिग्रिहाल्छ नि कुरो होइन। त्यसले भगवान्ले के गर्नुहुन्छ, दिनु हुँदैन त्यस्तो कुराहरू। हामी कुकुर भएको थियौँ होला, कुकुर भएको बेला हड्डी होइन, भनेपछि त हामीले धेरै कुराहरू गरेका छौँ। त्यसले काग भएको बेला जहाँ फोहोर छ त्यहीँ जान्छ काग होइन। त्यसले यदि त्यो विस्मृति स्मृति दिनुभयो भने त हामी पागल हुन्छौँ, बा म त कस्तो बिजोग रहेछ मेरो जिन्दगी भनेर। त्यसले भगवान्ले त्यसले विस्मृति दिनुहुन्छ र स्मृति जुन स्मृति गर्नुपर्ने कुरा हुन्छ त्यो दिनुहुन्छ। त्यसले वास्तविक रूपमा भन्नुपर्दाखेरि ती भगवान्ले र स्मृति विस्मृति ती कसरी दिनुहुन्छ भने आध्यात्मिक लाइफमा, यो भौतिक लाइफको कुरा हो, दुःख कष्ट बिर्सिदिने वा सुख बिर्सिदिने, तर आध्यात्मिक लाइफमा ती भगवान्ले विस्मृति किन दिनुहुन्छ, विस्मृति कसरी दिनुहुन्छ भने म यो शरीर होइन भन्ने विस्मृति दिनुहुन्छ भगवान्ले। म यो शरीर होइन। तपाईँहरू शरीर हो? हो नि। अहिले यहाँ फ्यान बन्द भयो भने के हुन्छ? बिजोग हुँदैन? एसी बन्द भयो भने ल यहाँ पुरै तातो बाफ आउँछ, अनि शरीर होइन भन्ने थोरै मिल्छ। हामी शरीर होइनौँ, तर हामी शरीर हौँ भन्ने हामीसँग मेन्टालिटी छ। तर त्यो बिर्सिने मेन्टालिटी चाहिँ भगवान्ले दिनुहुन्छ। र स्मृति के दिनुहुन्छ? म शरीर होइन। स्मृति के दिनुहुन्छ? म शरीर होइन, म के हुँ? आत्मा हुँ भनेर है। त्यसले भगवान्ले स्मृति के दिनुहुने रहेछ? यदि हामीले भक्ति गऱ्यौँ भने म आत्मा हुँ, र विस्मृति म शरीर होइन। त्यसले यहाँ कतिजना शरीरको लेभलमा हुनुहुन्छ?
सबैजना शरीरको लेभलमा हुनुहुन्छ। कसरी भन्दाखेरि आफूलाई चेक गर्नु है त। यो पाँचवटा स्टेप हुन्छ, यो पाँचवटा स्टेपका मान्छेहरू देख्न पाउनुहुन्छ। यसलाई म्यास्लो हायरार्की पनि भन्छ है। यो शास्त्रमा वर्णन छ, शास्त्रको चिज लिएर उसले बनाएको छ म्यास्लो हायरार्की भनेर। तपाईँले पढ्नुहुन्छ पिओएममा, फर्स्ट बिबिएस बिजनेस स्टडिजको फर्स्ट इयरमा पढ्नुपर्छ पिओएममा है, म्यास्लो हायरार्की भनेर। र यसमा ठ्याक्कै शास्त्रमा यसको ठ्याक्कै पाँचवटा स्टेप दिएको छ। पहिलो स्टेप भनेको अन्नमय प्लेटफर्ममा हुन्छ मान्छेहरू हो। धेरैजना मान्छेहरू अन्नमय प्लेटफर्ममा हुन्छ, केही नखाइकन बाँच्नै नसक्ने। कतिजना मान्छे हुन्छन् तपस्या गरेर बाँच्छन् होइन कति दिन छ। त्यसले अन्नमय प्लेटफर्म भनेको अन्नै चाहिन्छ, अन्न बिना ऊ बाँच्नै सक्दैन होइन। त्यसले यो अन्नमय प्लेटफर्म भनेको चाहिँ हामी सबैजना छौँ होइन। हामीले खान पाएनौँ भने के हुन्छ? बिजोक हुन्छ, टेन्सन लाग्छ, पसिना आउँछ, थरथरी काम्न थालिन्छ। त्यसले योभन्दा माथिको स्टेप छ अन्नमय प्लेटफर्मबाट प्राणमय हो। अन्नमय प्लेटफर्मबाट प्राणमय स्टेजमा जान्छ। प्राणमय भनेको लाइफ इयर है। उसले ती प्राणद्वारा नै आफूलाई जीवित बनाउन सक्छ, बाँच्न सक्छ, उसलाई अरू केही पनि चाहिँदैन। त्यो स्टेपमा पनि मान्छेहरू छन्, यो संसारमा कतिजना मान्छेहरू छन् त्यस्तो खालके पनि। जस्तै हाम्रै इस्कनमा his holiness Jayapataka Swami Maharaj हुनुहुन्छ। हजुरले गएर सर्च गर्नु, his holiness Jayapataka Swami Maharaj. उहाँ मायापुरमा बस्नुहुन्छ र उहाँको हालत हेर्नु भने तपाईँ छक्क पर्नुहुन्छ। उहाँको कस्तो छ म हजुरलाई बताउँछु है त। दुईटा किडनी हुन्छ हामीसँग, तर उहाँको किडनी फेल छ। लङ्स छ हामीसँग सास फेर्नको लागि, उहाँको लङ्स पनि बिग्रेको छ। जुन यो ब्लड सर्कुलेसन हुन्छ त्यो सर्कुलेसनमा पनि विभिन्न समस्याहरू आउँछ। उहाँको शरीरै कमजोर छ, प्यारालाइसिस छ होइन। उहाँ हिँड्न सक्नु हुँदैन, उहाँ जस्ट के भन्छ व्हिल चेयरमा बस्नुहुन्छ र सर्भेन्टहरूले उहाँलाई व्हिल चेयरमै लानुहुन्छ। र अहिले उहाँ कहाँ हुनुहुन्छ थाहा छ? त्यो सुतेर बस्नुभएको छैन, ट्राभल गरिराख्नुहुन्छ। अहिले उहाँ अमेरिकामा हुनुहुन्छ र अमेरिकाको विभिन्न ठाउँमा गएर प्रचार गर्नुहुन्छ। हेर्नुहोस् त, उहाँलाई त्यो खाने लाउनेसँग केही मतलबै छैन। उहाँ आनन्दले भगवानको नाम जप्नुहुन्छ र त्यसमै आनन्द लिनुहुन्छ। उहाँलाई बाँच्नको लागि अरू केही उपाय छैन। र उहाँको एउटा विशेष गुण बताउँछु, उहाँको एस्ट्रोलोजीमा ज्योतिषमा हेर्ने हो भने उहाँ 70 इयर्समै शरीर छोडिसक्नुपर्ने हो एस्ट्रोलोजी अनुसार है। जुन उहाँको एस्ट्रोलोजी छ डेट अफ बर्थ अनुसार जुन बताइन्छ 70 इयर्समा उहाँले शरीर छोडिसक्नुपर्ने हो। तर अहिले उहाँ 75 इयर्सको भइसक्नुभयो, तर पनि उहाँ जीवितै हुनुहुन्छ। र उहाँले भन्नुहुन्छ जबसम्म यो टिओभिपी बन्दैन तबसम्म म यो शरीर छोड्दिनँ भनेर। र उहाँले त सक्नुहुन्छ, बाँच्न पाउनुहुन्छ। कतिजना इच्छा मृत्युवाला पनि हुन्छन् हो, जस्तै भीष्म पितामह हुनुहुन्थ्यो, इच्छा मृत्युवाला हुनुहुन्थ्यो। त्यस्तै गरी हिजो जयपताका महाराज पनि आफ्नो शरीरसँग केही लेना देना छैन। उहाँको के छ, हायर लेभल अफ कन्सियसनेस छ। त्यसले जो प्राणमय हुन्छ, प्राणमय मान्छेलाई अन्नसँग केही रिलेटेड हुँदैन। खानेसँग खानै पाएन भने मरिहाल्छु कि जस्तो हुन्छ कतिजनालाई, तर त्यस्तो हुँदैन। त्यसले योभन्दा माथि प्राणमय भन्दा माथि ज्ञानमय आउँछ। ज्ञानमय भनेको जुन यो शास्त्रको ज्ञान छ, त्यो शास्त्रको ज्ञानलाई शास्त्रको लागि ज्ञान भन्छ, यो बाहिरी संसारलाई ज्ञान भन्दैन, यसलाई इग्नोरेन्स भन्छ है, इलुजन भन्छ। त्यसले जुन शास्त्रको उयो छ कुरा छ त्यसलाई ज्ञान भनिन्छ। ज्ञानमय प्लेटफर्ममा आधारित हुन्छ। ज्ञानमै उनीहरू रमाउँछन्। कतिजना देख्नुहुन्छ डिबेट गर्दै जिन्दगी बिताइरहेका हुन्छन् होइन, उनीहरूलाई बोल्न मनपर्छ एकअर्कासँग र ज्ञानमा उनीहरूलाई धेरै इन्ट्रेस्टेड हुन्छ। कतिजना मान्छे देख्नुहुन्छ, अस्ति एकजना भक्त आउनुभएको थियो यहाँ र उहाँले भन्दै हुनुहुन्थ्यो मलाई यो मेटाफिजिक्सको बारेमा अझै धेरै जान्न मन छ, मलाई यस्तो झ्याउ लाग्छ यो मेटाफिजिक्स जान्ने, क्वान्टम फिजिक्स जान्ने, यो त्यो होइन। कतिजनालाई झ्याउ लाग्छ नि, कतिजनालाई आरामले जिन्दगी बिताउँ कहाँ त्यो सोचिरहन्छ, तर कतिजनालाई त्यसमा इन्ट्रेस्टेड हुन्छ, ज्ञानमा इन्ट्रेस्टेड हुन्छ। त्यसले योभन्दा माथि आउँछ विज्ञानमय, जुन ज्ञानलाई आफ्नो जीवनमा उतार्नुहुन्छ है, त्यो लेभलको मान्छेहरू हुन्छ विज्ञानमय। जसरी भगवद्गीतामा भगवानले के भन्नुहुन्छ, पत्रम पुष्पम फलम तोयम भनेको के हो? पत्र भनेको पात, पुष्प भनेको फुल, तोयम भनेको पानी, अनि पत्र पुष्प फलम भनेको फल। त्यसले कोही गरिब हुनुहुन्छ पानी चढाउन नसक्ने? यतिसम्म त छैन। लु पानी पनि चढाउन नसकियो, अहिले त आजकल पानीको भाउ बढेको छ होइन। त्यसले के गर्नु, एउटा पत्ता टिपेर भगवान्लाई पत्ता त अर्पण गर्न सक्नुहुन्छ। तुलसीको पत्ता टिप्ने, तुलसीको पत्ताले भगवान्लाई अर्पण गर्ने त सबैजनाले सक्छ।
त्यसले भगवानले जुन यो ज्ञान छ, भगवानले दिनुभएको ज्ञान, त्यसलाई विज्ञानमा परिणत गर्छन्। त्यस्ता लेभलका पनि मान्छेहरू हामीले भेटाउन सकिन्छ। र टप मोस्ट लेभलको मान्छे भनेको ती आनन्दमय प्लेटफर्ममा हुन्छ, जसले ती टप मोस्ट आनन्द भनेको चाहिँ केवल भक्तिद्वारा मात्रै पाइन्छ है। र त्योभन्दा अरू आनन्द भनेको जस्तै ह्युम्यानिटी गर्छ नि कतिजनाले, ह्युम्यानिटी सर्भिस भनेको कसैलाई भोकोलाई के अरे भोजन खुवाउने, तिर्खाकोलाई पानी खुवाउने होइन, औषधि गर्न नसक्नेलाई औषधि गरिदिने। त्यसले यसले गर्दाखेरि पनि आनन्द आउँछ। जुन यो डिप्रोमिन के भन्छ, कुन हर्मोन अरे, डोपामिन, जुन यो डोपामिन हर्मोन क्रिएट हुन्छ यो ह्युम्यानिटी सर्भिसले, र यो ह्युम्यानिटी सर्भिसले जब क्रिएट हुन्छ तब स्वतः रूपमा आनन्द आउँछ। त्यसले विभिन्न स्तरका मान्छेहरू हुन्छन्, अन्नमय, प्राणमय, ज्ञानमय, विज्ञानमय र आनन्दमय। त्यसले हजुरहरू कुन स्तरमा जान चाहनुहुन्छ आफैले निर्धारित गर्न सक्नुहुन्छ। त्यसले भगवानले हामीलाई यहाँ बताइराख्नु भएको छ, म नै सबैको के हुँ, जान्न योग्य हुँ भनेर। हामीले अरू केही पनि जान्नु पर्दैन, यो संसार कसरी बन्यो, यो संसारको सृष्टि कसरी भयो, यो संसार कसरी सिद्धिन्छ होइन। मैले जस्तै खाना कसरी सिक्नुपर्छ, कसरी खाना सिकाउनुपर्छ। जस्तै सानो बच्चा भर्खर जन्मेको छ, उसले के गर्छ, स्वतः रूपमा आमाको दुध चुस्छ। कसले सिकाउनुपर्छ त्यहाँ? ए यहाँ आमाको दुध छ छिटो गरिहाल्नु, उसले स्वतः रूपमा चुस्छ। त्यो ज्ञान कसले प्रदान गर्छ त? त्यो भगवानले प्रदान गर्नुहुन्छ है। त्यसले र जुन यो छ भगवानले ती स्वतः रूपमा हामीलाई भगवानले हेरिराख्नु भएको छ, यहाँबाट चाहिँ थाहा पाइन्छ भगवानले हामीलाई रेखदेख गरिराख्नु भएको छ भनेर। त्यसले भगवानले विस्मृति पनि दिनुहुन्छ, स्मृति पनि दिनुहुन्छ, ज्ञान पनि दिनुहुन्छ। त्यसले हामी जति पनि स्मृति छन् त्यो भगवानले दिनुभएको छ, विस्मृति पनि भगवानले दिनुभएको छ, र चाहिने बेलामा ज्ञान पनि भगवानले प्रदान गर्नुहुन्छ। यसमा एउटा रियल स्टोरी छ। एकजना प्रभुजी हुनुहुन्छ काठमाडौँमा, उहाँ चाहिँ यो डक्टर लेभलको एक्जाम दिनको लागि रेडी हुँदै हुनुहुन्थ्यो र जन्माष्टमीको ठ्याक्कै टाइम आउँछ। यो रियल स्टोरी हो, अब सुन्दाखेरि यसले बनाएको होला, भर्खरै बनायो जस्तो लाग्छ होला है। त्यसले उहाँ डक्टरको तयारी गर्दै हुनुहुन्थ्यो एमडी गर्नको लागि, र तयारी गर्ने क्रममा जन्माष्टमीको बेला आउँछ। भक्त जो जन्माष्टमीमा खटिनुहुन्छ र उहाँ पनि मेन खटिनेमा उहाँ पनि हुनुहुन्थ्यो। र जन्माष्टमीको भोलिपल्ट उहाँको ती एक्जाम हुन्छ। जन्माष्टमीको दिनभरि पनि खट्नुहुन्छ, रातभरि पनि खट्नुहुन्छ, सुत्नु पनि भएको हुँदैन। भोलिपल्ट 7 बजे एक्जाम हुन्छ र उहाँले केही पढ्नु पनि भएको हुँदैन। अनि उहाँलाई लाग्छ अब त्यसो भए यसपालि मेरो एक्जाम त्यस्तो राम्रो हुँदैन, म फेल हुने भयो भन्ने जस्तो लाग्छ उहाँलाई। तर उहाँले चाहिँ के गर्नुभएको छ, भगवान्को सेवा गर्नुभएको छ। अनि सेवा गरिसकेपछि राति सपनामाथि भगवान आउनुहुन्छ र यो पेटको थ्रुबाट, किडनीको थ्रुबाट माथि हृदयमा जानुहुन्छ। भगवान सपनामा आउनुहुन्छ, किडनीको थ्रुबाट के गर्नुहुन्छ, हृदयमा जानुहुन्छ। र भगवानले त्यहाँ उहाँलाई के गर्नुहुन्छ, हिन्ट दिनुहुन्छ, भोलिको त यस्तो यस्तो क्वेसन आउँछ है भनेर, होइन, किडनी रिलेटेड वा हार्ट रिलेटेड। अनि भोलिपल्ट उहाँ एक्जाम दिन जाँदाखेरि ठ्याक्कै त्यही क्वेसन आउँछ, उहाँ पास पनि हुन्छ। त्यसले भगवानले यतिखेर के गर्नु, भक्तलाई ज्ञान पनि दिनुभयो। त्यसले चाहिने बेलामा भगवानले त्यो ज्ञान हरि पनि दिनुहुन्छ। जस्तै म कतिचोटि भन्दै गर्दाखेरि मलाई भित्र आइसकेको हुन्छ तर बाहिर भन्नै सक्दैन, त्यतिखेरै मलाई विस्मृति गराइदिनुहुन्छ। त्यसले यदि हामीले आफ्नो आफन्तजन बितिसकेपछि सम्झिराख्ने भन्दा हामीले जिन्दगी बिताउनै सक्दैनौँ। जो आफ्नो के अरे मिल्ने साथी छ वा जो आफ्नो हृदय स्पर्शीवाला जो मान्छेहरू हुन्छन्, उसलाई यदि उसले शरीर त्याग्यो भने होइन, उसको विरहमा हामीले बाँच्नै सकिँदैन यदि हामीले सम्झिराख्ने हो भने। तर भगवानले के गर्नुहुन्छ, सम मोमेन्ट अफ टाइम पछाडि त्यो कुरालाई बिर्साइदिनुहुन्छ, फेरि हाम्रो आफ्नै जिन्दगीमा हामी लोट्छौँ। जस्तै यसलाई चाहिँ के भनिन्छ भने कतिजना मान्छेहरू के गर्छन्, मसानमा जान्छन्। मसान भनेको यो मलामी, मलामीमा गइसकेपछि मान्छे जलाएको देख्छन्। अनि मान्छेमा के हुन्छ भने ओहो जिन्दगी त बेकार रहेछ मेरो, लास्टमा गएर जल्नु नि पर्ने रहेछ, मैले यत्रो गरेँ जिन्दगीमा, पैसा कमाएँ, यो धन दौलत कमाएँ, मान कमाएँ, सम्मान कमाएँ, सब कुरा के रहेछ मैले लिएर जाने रहेन रहेछु भन्ने लाग्छ मान्छेलाई। तर घर आइसकेपछि के हुन्छ, फेरि त्यसमै फस्छ। त्यसले यसलाई चाहिँ मर्कट वैराग्य भन्छ होइन। एकछिनको लागि वैराग्य आउँछ तर फेरि अर्कोचोटि बिर्सिहाल्छ। त्यसले जुन यो वैराग्य छ, वैराग्य पनि दुई प्रकारका हुन्छ, एउटा मर्कट वैराग्य, एउटा युक्त वैराग्य। फाल्गु भनेको त्यही हो, मर्कट वैराग्य।
बाँदरको वैराग्य देख्नुभएको छ हजुरहरूले? बाँदर कहिले कुनै ठाउँमा बस्छ, कहिले यो रुखमा कहिले त्यो रुखमा कुदेको कुदै गर्छ, हाम फालेको फाले गर्छ। उसँग घर पनि हुँदैन, राम्रो चिटिक्क परेको घर। तर के गर्छ भने 20वटा जति गर्लफ्रेन्ड राखेर ऊ बस्छ। यसलाई चाहिँ के भन्छ भने फाल्गु वैराग्य भन्छ। त्यसले संसारमा पनि देख्न सक्नुहुन्छ साधुहरू बाहिरबाट हेर्दाखेरि चिटिक्क देखिने, तिलक चट्टा लाएको, त्यो पुरै कपाल पनि पारेको, दाली पनि पालेको, तर लास्टमा उसको भित्री हेर्ने हो भने बिजोग हुन्छ। यस्तै यो सम्प्रदायहरू हुन्छन्, यो तपाईँले देख्न सक्नुहुन्छ, यो आउल बाउल अनि गौराङ्ग नागरी भन्ने यस्ता यस्ता छन् अपसम्प्रदायहरू, जसमाथि कस्तो खालको चलन छ भने उनीहरूले के भन्छन् भने हामी हजुरलाई आध्यात्मिक ज्ञान दिन्छौँ। अनि उनीहरूको डिसाइबल पनि फेरि केटाहरू हुँदैन, माताजी मात्रै हुन्छन् शिष्यहरू। त्यसले शिष्यहरू पनि माताजी मात्रै हुन्छन्। र एउटा यस्तो अपसम्प्रदाय छ जहाँ के भनिन्छ भने तिमीले आध्यात्मिक ज्ञान प्राप्त गर्नको लागि तिमीले गुरुसँग एक रात बिताउनुपर्छ भन्ने हुन्छ। त्यसले यस्ता फाल्गुवाला वैराग्य भएका साधुहरू पनि हामीले भेट्न सकिन्छ है, जसले ती यो समाजलाई झन् उन्नतितिर लानु पनि झन् दुर्गतितिर लान्छन्। त्यसले गर्दाखेरि राम्रा साधुलाई पनि मान्छेले नराम्रो भन्छन् हैन। कसैले धोती लाएर गयो भने के भन्छन् बाहिर मान्छेले, ए माग्न आएछ भनेर। अब अरूले पनि धोती लाएरै माग्छन्, त्यसले हामी पनि धोती लाएर जाँदा के हुन्छ, यो माग्ने आएको हो जस्तो लाग्छ। त्यसले जसले ती बिगार्छन् यिनीहरूलाई ती फाल्गु साधु भन्छ। जसले ती अगाडि बढाउनु पर्ने आध्यात्मिक यो जुन स्तरलाई उसले झन् घटाइदिन्छ। त्यसले कलियुगमा त यस्ता साधुहरू त कति देख्न सक्नुहुन्छ, कति देख्न सक्नुहुन्छ। तिलक पनि लाउँछ, गलामा कण्ठी पनि लाउँछ, धोती पनि भेष धारण गर्ने, तर व्यवहार के हुन्छ, बाहिरको मान्छे भन्दा पनि बदतर हुन्छ है। त्यसले यस्तोलाई चाहिँ फाल्गु वैराग्य भन्छ। र हाम्रो आचार्यहरूले रूप गोस्वामी, सनातन गोस्वामी, श्रील प्रभुपादले सिकाउनु भएको वैराग्य भनेको चाहिँ युक्त वैराग्य हो। हामीले केही पनि छोड्नु पर्दैन। हाम्रो के हो र हामीले छोड्नको लागि, हैन? जस्तै यो हाम्रो स्वत रूपमा यो हाम्रो हात जुन शरीर छ, यो शरीर त हाम्रो होइन। जब शरीरलाई छोड भन्छ, जब यमराजले त्यो आत्मालाई लिन आउनुहुन्छ, शरीरलाई तपाईँले छोड्नै पर्छ, तपाईँले समाउनै सक्दैन। आयो टप्प टिप्यो लगी गयो, मृत्यु पुग्यो, टारेर टर्दैन त्यो। सुन्नुभएको होला नि सबैजनाले, हार्दिक श्रद्धाञ्जलीको माथि लेखेको हुन्छ यो, हैन? इन्द्रै बिन्ती गरून् झुकेर पदमा, त्यो बिन्ती मान्दैन थियो। त्यसले उसले बाल बच्चा पनि हेर्दैन, बुढो छ त्यो पनि हेर्दैन, तरुण छ त्यो पनि हेर्दैन। त्यसले के गर्छ, मृत्युले जसलाई पनि हरिदिन्छ यो समयले। त्यसले जुन युक्त वैराग्य छ, फाल्गु वैराग्य हामीले ग्रहण गर्नै सक्दैनौँ। हामीसँग केही छँदै छैन, अनि हामीले के त्यसलाई त्याग्न सक्छौँ, होइन? हामीसँग केही होइन होइन त हामीले कसरी त्याग्न सक्छौँ? सबै चिजहरू के हो, सारा ब्रह्माण्ड भगवानको हो। त्यसले भगवानको चिजलाई हामीले भगवानलाई अर्पण गर्दैछौँ है। जसरी यो शरीर छ, यो शरीर कसको? भगवानको। यो शरीरलाई त्यसले हामीले शरीर भगवानलाई अर्पण गर्छ। जसरी तपाईँ गङ्गामा जानुहुन्छ, गङ्गामा जाँदाखेरि के गर्नुहुन्छ? एक औँजुली पानी लिनुहुन्छ र के भन्नुहुन्छ? ओम गङ्गा देव्याय नमः। तर पानी कसको? अनि गङ्गाजीको। के ठुलो कुरो हो त नि, आफूले थोरै कहीँबाट लिएर आएको र। त्यही गङ्गाजीको पानी गङ्गाजीलाई अर्पण गर्दैछ। त्यस्तै गरी त्यो सारा ब्रह्माण्डका जति पनि चिजहरू छन्, जति पनि हामीले देख्छौँ, चर अचर सब चिज भगवान्कै हो। यो चिजलाई हामीले भगवान्लाई अर्पण गर्नु के ठुलो कुरो हो त, होइन? जसरी एउटा बाउ छन् परिवारमा, बाउले सारा सम्पत्ति कमाएका हुन्छन्। बाउ आमा जस्तै फेरि अहिले आमाले पनि कमाउनुहुन्छ, आमाले किन नकमाएको भन्नुहुन्छ होला, त्यसले दुईजनाले कमाउनु भयो होला, होइन? तर दुईजनाले कमाउनु भयो, तर भोग कसले गर्छ? छोराछोरीले पनि गर्छन्, होइन? छोराछोरीले त्यही बाउको पैसाले एउटा बिस्कुट किनेर त्यो बाउलाई खुवाइदिँदा के हुन्छ? बाउ प्रसन्न हुन्छन्, हो मेरो आज छोराले के गर्यो, बिस्कुट मलाई दियो भनेर। तर बिस्कुट कसको पैसाले ल्याएको हो? बाउकै पैसाले। त्यसले कृष्ण पनि त्यस्तै हुनुहुन्छ। त्यो सारा सम्पत्ति कृष्णकै हो, तर यो सम्पत्ति मध्ये केही चिज हामीले भगवान्लाई अर्पण गऱ्यो भने भगवान् त्यसमै खुसी हुनुहुन्छ। फेरि भगवान्ले धेरै पनि माग्नु भएको छैन, मलाई करोड देऊ, लाख देऊ, होइन, गरगहना देऊ, सुन चाँदी देऊ, भगवान्ले कहीँ माग्नु भएको छ? छैन। भगवान्ले के माग्नुहुन्छ? पत्रम पुष्पम फलम तोयम। त्यसले पत्रम पुष्पम, भगवान्लाई पत्रम पुष्पम फलम तोयम हामीले अर्पण गर्न सक्छौँ। त्यसले भगवान्ले धेरै ठुल्ठुलो चिज, यदि हजुर सक्षम हुनुहुन्छ भने त हजुरको जुन के भन्छ त्यसलाई, बलबुता अनुसार हजुरले भगवान्लाई अर्पण गर्न सक्नुहुन्छ। हजुर धेरै धनी हुनुहुन्छ भने दिनुहोस् भगवान्लाई, ठुलो जग्गा दिनुहोस्, ठुलो जग्गामा भगवान्को मन्दिर बन्छ, होइन? हजुरसँग धेरै पैसा छ भने के गर्नुहोस्, पैसा दिनुहोस्, भगवानको सेवामा युज हुन्छ। नै त यत्रो ठुल्ठुलो जन्माष्टमीहरू कसरी मनाउनु, होइन? सबैजनाले 5-5 रुपियाँ दियो भने के गर्ने? यहीँ ताली पड्काएर अरूले पनि त भक्ति गर्ने अवसर पाउनु पर्यो नि, होइन? त्यसले हजुरको सक्षमता अनुसार हजुरले दिन सक्नुहुन्छ, होइन? तर हजुरसँग केही छँदै छैन, म पुरै बिजोगे हो मेरो जिन्दगी, होइन, मसँग केही छैन भन्नुहुन्छ भने भगवान्ले त्यसको लागि पनि उपाय बताउनु भएको छ, पत्रम पुष्पम फलम तोयम। र यो धनी भन्दा धनीले पनि दिन सक्छ, गरिब भन्दा गरिबले पनि भगवान्लाई अर्पण गर्न सक्छ। त्यसले भगवान एकदम सिम्पल हुनुहुन्छ, भगवान्लाई कुनै लग्जरियस थिङ चाहिँदैन। जस्तै म हजुरलाई इक्जाम्पल दिन्छु, गोपी को हुनुहुन्थ्यो? गोपीहरू एउटा गाउँको केटीहरू, होइन? हामीले बुझ्ने भाषामा भन्दाखेरि एउटा गाउँको केटीहरू हुनुहुन्थ्यो जो पढे लेखेको पनि हुँदैन थियो, उहाँलाई थाहा पनि थिएन यो कृष्ण भगवान हो भन्ने। तर सबैभन्दा प्रिय भनेको भगवानको लागि त्यही गोपीहरू हुनुहुन्छ, सबैभन्दा प्रिय। जब नारद मुनिले यो प्रश्न सोध्नुहुन्छ भगवानलाई, जब भगवानको टाउको दुख्छ है, र टाउको दुखिसकेपछि भगवानले भन्नुहुन्छ, द्वारकाधीश है, द्वारकाधीश भगवानको कथा हो। र द्वारकामा जब नारद मुनि पुग्दाखेरि भगवानलाई टाउको दुखेर भगवान अस्तव्यस्त देखिनुहुन्छ। देखिसकेपछि भगवान नारद मुनिले सोध्नुहुन्छ, भगवान यो टाउको दुखेको औषधि के छ भन्नुहोस्, म जहाँ गएर भए पनि यो टाउको दुखेको औषधि ल्याउनेछु भनेर। र उहाँले भन्नुहुन्छ, यदि मेरो भक्तले, जुन भक्तले टेकेको धुली छ त्यो धुली मैले आफ्नो शिरमा लगाएँ भने मेरो टाउको दुखेको जाति हुन्छ भनेर भन्नुहुन्छ। नारद मुनि अब खोज्न जानुहुन्छ, अब कुन चाहिँ भक्तकोमा जानु भन्दाखेरि पहिलो भक्तकोमा जानुहुन्छ। कहाँ जानुहुन्छ? ब्रह्माजीकोमा। ब्रह्माजी त आफ्नै बाउ, अनि बाउलाई भन्नुहुन्छ, हेर्नुहोस् भगवानको टाउको दुखेको छ, हजुरले आफ्नो चरणको धुली दिनुहोस् अरे, भगवानको टाउको जाति हुन्छ भनेर। तर ब्रह्माजीले के गर्नुहुन्छ, कहाँ मैले भगवानलाई आफ्नो चरणको धुली दिने, कसैले दिनुहुन्छ आफ्नो चरणको धुली कसैलाई? होइन, यो त मलाई ठुलो पाप लाग्छ, म त यस्तो पाप गर्दिनँ भनेर ब्रह्माजीले दिन चाहनु हुँदैन। शिवजीकोमा जानुहुन्छ, शिवजीले पनि त्यही भन्नुहुन्छ, होइन? दुर्गाजीकोमा जानुहुन्छ, दुर्गा देवीले पनि के भन्नुहुन्छ, म त दिनेवाला छैन भनेर। त्यसले विभिन्न यस्ता भक्तहरूकोमा गइसकेपछि उहाँ कसकोमा जानुहुन्छ अन्तिममा? त्यही रानीहरूकोमा पनि जानुहुन्छ, रुक्मिणी, सत्यभामा, जाम्बवती, यस्ता रानीहरूकोमा जानुहुन्छ। रानीहरूले पनि दिनु हुँदैन, म कहाँ दिन सक्छु आफ्नो धुली मेरो श्रीमानलाई मैले दिने, होइन? त्यसले उहाँले पनि दिनु हुँदैन। जब गोपीहरूकोमा जानुहुन्छ, गोपीहरूकोमा जाने बित्तिकै नारदमुनिले भन्नुहुन्छ भगवान्लाई टाउको दुखेको छ भनेर। अनि उहाँहरू आत्तिनुहुन्छ, ओ के भयो भगवान्लाई, कसरी मैले कसरी ठिक पार्न सक्छु, मलाई भन्नुहोस् भनिसकेपछि नारदमुनिले भन्नुहुन्छ, हजुरले आफ्नो चरणको धुली दिनुहोस् अरे, अनि भगवान्को टाउको जाति हुन्छ, लु लिइहाल्नुहोस् लिइहाल्नुहोस् भनेर टक्क पोको पारेर दिनुहुन्छ नारदमुनिलाई। अनि नारदमुनिले अचम्म लाग्छ, तपाईँलाई डर लाग्दैन, पाप लाग्छ, तपाईँ नर्क जानुपर्छ, यस्तै त भगवान्लाई आफ्नो चरणको धुली दिँदाखेरि भन्दाखेरि गोपीहरूले के भन्नुहुन्छ, म भगवान्को लागि नर्क जान पनि तयार छु भनेर भन्नुहुन्छ। त्यसले गोपीहरूको जुन भाव छ सबैभन्दा उत्कृष्ट छ भगवान्को लागि, है। त्यसले हामीमा धेरै ज्ञान चाहिँदैन भगवान प्राप्त गर्नको लागि, धेरै ऐश्वर्य चाहिँदैन, धेरै ठुल्ठुलो विद्वान हुनु पर्दैन, ठुल्ठुलो धेरै शास्त्रहरू पढेको, धेरै धनी, होइन? त्यसको लागि भगवानको लागि क्वालिफिकेसन त्यो होइन भगवान प्राप्त गर्नको लागि। केवल भगवान प्राप्त गर्नको लागि क्वालिफिकेसन भनेको भगवानसँग प्रेम हुनुपर्छ। भगवानसँग के गर्नुपर्छ? प्रेम गर्नुपर्छ। तर हामीले के गर्छौँ? भगवानलाई युज गर्छौँ। हामीले प्रेम गर्न जानेकै छैन, सिकाएकै छैन प्रेम गर्नलाई। सब चिजहरू युज गर युज गर भनेर सिकाएको छ सानैदेखि, होइन? बाबुआमालाई पनि युज गर, होइन? अर्को साथीलाई पनि युज गर, यस्तै साथीलाई युज गरेर एक्जाममा पास हौ, अनि त्यही साथीलाई पछि धोका देऊ। त्यस्तै त्यस्तै हामीलाई युज गर्न मात्रै सिकाएको छ, तर हामीलाई कहिले पनि लभ गर्न कहिले पनि सिकाएको छैन। प्रेम भन्ने चिज यदि यो संसारमा तपाईँले निस्वार्थ प्रेम हेर्न चाहनुहुन्छ भने केवल त हो हजुरले संसारमा देख्न पाउने भनेको ती आमा र अरू कसैले पनि निस्वार्थ प्रेम गर्नै सक्दैन। कसै न कसैको हुन्छै हुन्छ, त्यसमा स्वार्थ लुकेकै हुन्छ, जस्तै जे भए पनि स्वार्थ लुकेकै हुन्छ उसमा। त्यसले भगवान्ले केवल हाम्रो प्रेम मात्रै हेर्नुहुन्छ। ए योसँग त यो 1 करोडवाला रहेछ, यसलाई चाहिँ म भक्ति प्रदान गर्छु भनेर पनि प्रदान गर्नु हुँदैन। यसको प्रसङ्ग कहाँ आउँछ भने गजेन्द्र चिन्नुहुन्छ? गजेन्द्रलाई कतिजनाले? गजेन्द्र छेउको छिमेकी होइन, यो श्रीमद् भागवतमा कथा आउँछ। गजेन्द्र भनेको हात्ती। अब बिचरा हात्तीमा के ज्ञान हुन्छ? हात्तीमा के ज्ञान छ? होइन, उसले त जे दिएको त्यसलाई प्याकेट टेकिदिन्छ, हिँडिदिन्छ अगाडि। उसँग के हुन्छ? बुद्धि पनि हुँदैन, बोधो हुन्छ उसँग, होइन? हामी जस्तो इन्टेलिजेन्ट हुँदैन, त्यसले हात्तीले के हुन्छ भने एकचोटि घटना हो, हात्ती ती आफ्नो बालबच्चा परिवारसँग अब कहिलेकाहीँ घुम्न जाउँ भन्नुहुन्छ नि तपाईँहरूको, यहाँ कहाँ घुम्न जानुहुन्छ तपाईँहरू? घुम्न जानु पर्यो भने सेन्ट्रल हो, अरू ठाउँ छैन। अब विराट राजाको दरबार हेर्न गयो, एउटा सानो झुकुरो छ होइन, अरू कहाँ जाउँ घुम्न जाने ठाउँ कहाँ छ यहाँ? छैन। शनिबार शनिबार इस्कनमा आउनु। त्यसले त्यस्तै घुम्न जाने क्रममा आफ्नो हात्तीले पनि आफ्नो परिवार श्रीमतीसँग घुम्न जान्छ र जल क्रीडा गर्ने क्रममा उसले ती आफ्नो श्रीमतीसँग जल क्रीडा गर्दै गर्छ, तर एउटा गोही हुन्छ, गोहीले आएर के गर्छ, गजेन्द्रको खुट्टालाई समात्छ। गोही कहाँको प्राणी हो? पानीको। हात्ती जमिनको। अब हात्ती स्वत रूपमा गोहीको वशमा आउँछ र भन्ने शास्त्रमा वर्णन छ। 10,000 वर्षसम्म हात्ती र त्यो गोहीको लडाइँ हुन्छ हैन। गोहीले तान्छ, खुट्टा तान्छ, अनि हात्तीले अब खुट्टा छोडाउन सक्दैन, गोहीले तानेको ताने गर्छ। अनि उसले लास्टमा भगवानले के गर्नुहुन्छ भने त्यो 1000 वर्ष सिद्धिसकेपछि भगवानले उसलाई स्मृति दिनुहुन्छ कि त्यो तलाउमा एउटा कमलको फुल हुन्छ, त्यो कमलको फुल चाहिँ उसले के गर्छ, जस्ट आफ्नो सुरले टिप्छ र भगवानलाई अर्पण गर्छ र भगवान आउनुहुन्छ, त्यो फुललाई ग्रहण गर्नुहुन्छ र उसलाई त्यहाँबाट उद्धार गर्नुहुन्छ है। त्यसले हामीमा धेरै ज्ञान चाहिँदैन भगवान प्राप्त गर्नको लागि, केवल हामीसँग भक्ति चाहिन्छ। त्यो भक्ति कहाँबाट प्राप्त हुन्छ? कहाँबाट प्राप्त हुन्छ होला भक्ति? यी यसरी इस्कनमा आइसकेपछि प्राप्त हुन्छ। हरेक शनिबार आउनुहोस्, भगवानको नाम जप गर्नुहोस्, कीर्तन गर्नुहोस्, कथा श्रवण गर्नुहोस्, त्यसले भक्ति बिस्तारै बिस्तारै गर्न सक्छ है। त्यसले अर्को पनि एउटा कथा छ, भगवानले स्मृति दिनुहुन्छ भन्ने। अजामिल चिन्नुहुन्छ? हामीलाई सुनाएको भए चिनिन्छ, हामीलाई ज्याक्सन, जस्टिन बिबर, यो त्यो जो सुनाएको है। यसो कलेजमा गए साथीहरू बिच चर्चा हुन्छ हैन। हामीलाई सानैदेखि के छ, हामी भौतिक संसारमा धेरैभन्दा धेरै कसरी तल जान सकिन्छ त्यो सिकाएको छ हामीलाई, कसरी डिपर भौतिक संसारमा कसरी डिपर जान सकिन्छ भनेर सिकाएको छ। अजामिल थाहा छ कसैलाई? थाहा छैन। सुनेको भए कथा श्रवण गर्न गए पनि त्यहाँ माताजीहरू जति पनि हुन्छ उहाँलाई भन्न खोजेको होइन, तर 7 दिने सप्ताह लाग्छ नि, त्यो सप्ताहमा गए पनि के हुन्छ भने त्यहाँ निदाएर बसिन्छ, आनन्द आयो। अनि जब आँखा खुल्छ आनन्द आयो आज कथा सुनेर भन्ने हुन्छ, निदाएर आनन्द आएको कथा सुनेर होइन। त्यसले अजामिल भन्ने एकजना प्रसङ्ग छ श्रीमद् भागवतममा, उहाँको प्रसङ्ग आउँछ। उहाँ चाहिँ पहिला सानोदेखि नै ब्राह्मण सोसाइटीमा हुर्किनु भएको, ब्राह्मण जुन कास्ट छ त्यसमा उहाँको जन्म भएको। उहाँको बुवा सानैदेखि उहाँलाई यो जुन भगवानको पूजा अर्चन गर्ने, भगवानलाई पुष्प टिपेर ल्याउने, भगवानको सेवा गर्ने सबमा उहाँ पारङ्गत हुनुहुन्थ्यो। तर एक दिन कि एउटा यस्तो हजुरलाई सुन्न मन छ भने सुन्नुहोस्, नभए बाहिर एसी, ठुलो एसी छ, एसीमा गएर हावा ताप्नुहोस् है। त्यसले अजामिल सानैदेखि उहाँले भक्ति गरिरहेको, तर एक दिन के हुन्छ भने भगवानको लागि पुष्प टिप्ने क्रममा जङ्गलमा जाँदाखेरि एउटा शूद्र र शूद्राणी बीच सम्भोग देख्छ उसले, अजामिलले। र उसले त्यो देखिसकेपछि उसको चिन्तनमा के आउँछ भने उसले सब बिर्सिन्छ भगवानलाई। भगवानलाई बिर्सेर जुन त्यो वेश्या हुन्छ, वेश्यासँग ऊ आसक्त हुन्छ। र आसक्त भइसकेपछि, म सर्टकटमा भन्दैछु, लङ छ यो, र आसक्त भइसकेपछि उसले के गर्छ, आफ्नो जो श्रीमती हुन्छ श्रीमतीलाई पनि छोड्छ, परिवारलाई पनि त्याग दिन्छ र परिवारलाई लात्ता हानेर बाहिर निकालिदिन्छ। र त्यो घरमा के गर्छ अब उसले सुकन्या भित्राउँछ। उसको लागि सुकन्या, तर अरूको लागि के थियो, कुकन्या थियो। त्यसले वेश्या भित्राइसकेपछि उसले अब उसको लागि केही न केही त गर्नु पर्यो होइन। अब उसँग धन सम्पत्ति पनि छैन, केही पनि छैन। अनि उसले पाप कर्ममा अब लिप्त हुन्छ। उसले अब विभिन्न पाप कर्म गरेर पैसा आर्जन गर्ने गर्छ र पैसा आर्जन गर्ने क्रममा चोरी, डकैती, लुटपाट यस्तो यस्तो गरेर उसले जिन्दगी बिताइरहेको हुन्छ र अति नै फसिसकेको हुन्छ ऊ यो संसारको जुन भोग वासना हुन्छ। र सबैभन्दा मेन हामीलाई यो संसारमा फसाउने भनेको मैथुन क्रियाले हो। र यो श्रीमद् भागवतमा यसको वर्णन छ, पुंसाम स्त्रियं मिथुनी भावमेतम तयो मिथुर्हृदय ग्रन्थिमाहु अथ गृहक्षेत्र सुताप्त वृत्ते जनस्य मोहोयम अहम ममेति पुनः पुनः सर्वित चर्वनानम। हामीले संसारमा के गरिरहेको छौँ भने एकजनाले उखु खान्छ, चबाउँछ, त्यसको रस निकाल्छ, फ्याँकिदिन्छ। अनि हामी त्यही फ्याँकेको चिजलाई फेरि टिप्छौँ, यसबाट पो रस आउँछ कि भन्ने हुन्छ, फेरि चबाउँछौँ, रस आउँदैन, फेरि फ्याँक्छौँ। फेरि अर्को मान्छेले पनि त्यही एक्टिभिटिज गर्छ। त्यसले यो मटेरियल लाइफमा, यो भौतिक संसारमा कुनै चिज पनि नयाँ छैन, सब चिज दोहोरिरहेको छ। तपाईँको बाबुआमालाई सोध्नु, बाबुआमालाई पनि यही दुःख भोग्नु भएको हो होइन, यही सुखको लागि अगाडि बढ्नु भएको त सुख पाउनु भएको छैन होइन, दुःखै पाइरहेको छ। त्यसले जति पनि संसारमा छ पुनः पुनः चर्वित चर्वनानम, अरूले चबाएको चिज हामीले फेरि चबाउँछौँ, रस पाइन्छ कि भन्ने हुन्छ, रस पाइँदैन, फेरि फ्याँकिन्छ। त्यसले त्यस्तै गरी अजामिललाई पनि दिक्क लाग्छ, यो जुन अब मैले यत्रो जिन्दगी व्यतीत गरिसकेँ भनेर। एक दिन उसको घरमा साधुको आगमन हुन्छ र उसको कान्छो छोरा हुन्छ। उसको कान्छो छोराप्रति अघि अति लगाव हुन्छ, कान्छो छोरा अति माया गर्छ उसले। जो पनि घरमा कान्छो हुन्छ उसलाई धेरै माया गर्छन् बाबुआमाले, हो नि, म पनि कान्छो हो, त्यसले मलाई थाहा छ है। र उसको कान्छोप्रति अति लगाव हुन्छ अजामिलको। र साधुले ती त्यो कान्छोको नाम चाहिँ के राखिदिनुहुन्छ भने नारायण भनेर होइन। नारायण भनेर राखिसकेपछि अजामिल त्यस्तै 83 वर्षको पुग्छ होइन। उसको बुढेसकालमा पुगिसकेपछि उसको अब अन्तिम दिन नजिकै हुन्छ होइन। हामीले यो नसोच्नु कि हामी मर्ने, हामी पनि मर्छौँ एक दिन है। र सोच्नुहोस् अब तपाईँले मर्ने बेलामा के सम्झिनुहुन्छ भनेर। त्यस्तै गरी अजामिलले अब के सम्झिनुहुन्छ, जिन्दगीमा के गरेको छ, पापै पाप गरेको छ। तर त्यो साधुको कृपाले गर्दाखेरि त्यो छोराको नाम नारायण राखेको कारणले जब उहाँले अन्तिम सास छोड्न आँट्नु भएको हुन्छ, अन्तिम सास छोड्ने क्रममा छोरालाई बोलाउनुहुन्छ। कसै आफ्नो आफन्तलाई बोलाइन्छ नि, जस्तै कोही हजुरले बितेको देख्नु भएको छ नि, मान्छेहरू आफ्ना छोराछोरीलाई खोज्छन्, कहाँ छ मेरो छोराछोरी भनेर खोजेर श्रीमतीलाई खोजेर अगाडि बसाएर यो त्यो तपाईँको छोराछोरी भन्दै चिन। त्यस्तै गरी अजामिलले पनि त्यो जब अन्तिम सास लिने क्रममा आफ्नो छोरालाई बोलाउँछ नारायण भनेर। तर अन्तिम बेलामा उसले के गर्छ, सास छोड्ने बेलामा भगवानको नाम लियो। यम यम वापि ईश्वरम भावम तजतन्ते कलेवरम तम तम एवैति कौन्तेय सदा तद्भाव भावित। त्यसले जस्तो हाम्रो अन्तिम समयमा शरीर छोड्ने क्रममा हाम्रो जस्तो सोचाइ हुन्छ, हामीले त्यस्तै खालको अर्को शरीर धारण गर्छौँ है। त्यसले हजुर यदि जस्तै प्रभुपादले भन्नुहुन्छ इन्डिया र पाकिस्तानको वार पऱ्यो भने तपाईँ इन्डिया साइडमा हुनुहुन्छ र तपाईँले सोचेको कसको लागि हुन्छ, पाकिस्तानलाई कहिले मार्ने हो, कहिले पाकिस्तानका सोल्जरहरूलाई मार्ने हो। तर तपाईँ ठ्याक्कै कसैले गोली हानेर तत्क्षण मऱ्यो भने तपाईँले पाकिस्तान सोचिरहेको हुन्छ, अनि अर्को जन्ममा तपाईँ कहाँ जन्मिन्छ, पाकिस्तानमा जन्मिन्छ, अन्त फेरि अब इन्डियालाई मार्न खोज्छ। त्यसले हामी यस्तैमा फसिरहेका हुन्छौँ। त्यस्तै गरी उहाँले भगवानको नाम स्मरण गर्नुहुन्छ र यमदूत पनि आउनुहुन्छ अजामिललाई लिनको लागि, विष्णुदूत पनि आउनुहुन्छ। अनि दुईजना बीच अब चर्चा हुन्छ कि यो यसलाई कसले लाने भनेर। तर यसले मर्ने बेलामा त भगवानको नाम लिएको छ। विष्णुदूतले भन्नुहुन्छ म लान्छु यसलाई, किनभने यसले के गरेको छ, मर्ने बेलामा भगवानको नाम स्मरण गरेको छ। तर यमराजका दूतहरूले भन्नुहुन्छ, यमदूतहरूले अह हुँदैन, किनभने यसले जन्मसम्म भगवान के अरे पाप कर्ममा लिप्त छ यो, अरू यसले केही पनि राम्रो एक्टिभिटी गरेको छैन, त्यसले यसलाई के गर्छु मै लान्छु भनेर यमदूतहरू उहाँ आफूमा दुईजना अडिग हुनुहुन्थ्यो कसले के गर्ने भनेर। तर विष्णुदूत भगवानको दूत भएको कारणले विष्णुदूतले यमदूतलाई जित्नुहुन्छ। अनि यमदूतलाई भन्नुहुन्छ कि हेर, तिम्रो जो मालिक हुनुहुन्छ यमराज, उहाँभन्दा श्रेष्ठ को हुनुहुन्छ, यहाँ अर्को व्यक्ति पनि हुनुहुन्छ, भगवान विष्णु हुनुहुन्छ। त्यसले हामी भगवान विष्णुका दूतहरू हौँ। भगवान विष्णुलाई जसले सम्झिन्छ अन्तिम समयमा हामी उहाँलाई उहाँ भगवानको धाममा लानको लागि हामी आएका हौँ भनेर उहाँले भन्नुहुन्छ। र उहाँले सोच्नुहुन्छ हाम्रो मास्टर भन्दा नि कोही माथि छ र, यमराज भन्दा नि माथि भनेर यमदूतहरूले सोचिसकेपछि अनि यमदूतहरू आफ्नो जानुहुन्छ मालिककोमा, यमराजजीकोमा। र यमराजकोमा जाँदाखेरि यमराजले के भन्नुहुन्छ, हो मेरो मालिक हुनुहुन्छ भनेर उहाँले भनिसकेपछि हो त्यसो भए अनि उहाँले छोडिदिनुहुन्छ त्यो अजामिलको शरीरलाई विष्णुदूतले लानुहुन्छ र उहाँलाई उद्धार गर्नुहुन्छ। त्यो स्मृति कसले दियो अजामिललाई? भगवान्ले दिनुभयो। त्यसले हाम्रो जति पनि ज्ञान छ, स्मृति छ, विस्मृति छ, केवल भगवानद्वारा नै स्फुरित हुने हो। र यदि हजुरलाई वेद जान्न मन छ भने भगवानको भक्ति गर्नुहोस्, वेदलाई जान्नुहुन्छ। र वेदको अन्तिम निष्कर्ष भनेको के हो? वेदान्त वेद वेदान्तकृत वेद विदेव चाहन्। त्यसले भगवानलाई जान्नु नै वेदलाई जान्नु हो। यदि तपाईँले भगवानलाई जान्नुभयो भने वेदलाई जान्नुहुन्छ, वेदको अध्ययन तपाईँको पूर्ण हुन्छ है।
र हामी कलियुगका जीवहरू यसै त हामीलाई एउटा सानो बुक पढ्न मन लाग्दैन। अब वेद भनेको त कत्रो पुरै कति छ कति छ के छ, असङ्ख्य छ। हामीले अध्ययन गर्ने छ, हाम्रो क्षमताभन्दा परको कुरा हो वेद अध्ययन भनेको। हामीले यही श्रीमद् भगवद् गीता बुझ्नलाई के लाग्छ? के लाग्छ? कहाँ जीवनभरि पनि सकिँदैन हैन, कैयौँ धेरै टाइम लाग्छ भगवद् गीता मात्रै बुझ्नको लागि। अब सोच्नुहोस्, भगवद् गीता भन्दा जुन असङ्ख्य छ त्यो वेदलाई बुझ्नको लागि तपाईँको कति जीवन चाहिन्छ, कति बुद्धि चाहिन्छ। तर भगवानले हामीलाई सजिलो मार्ग दिनुभएको छ। वेदलाई बुझ्नको लागि के गर्नुहोस्? भगवानलाई बुझ्नुहोस्। त्यसको लागि तपाईँले भगवद् गीता पढ्नु पर्यो। र भगवद् गीता भनेकै वेदको सार हो, त्यसले यसलाई गीतोपनिषद पनि भनिन्छ है। त्यसले भगवद् गीता हजुरले पढ्नुभयो भने वेद पढेको फल पाउनुहुन्छ। त्यसले सिम्पल छ भक्ति लाइफ भनेको। के गर्ने? भगवानको भक्ति गर्ने, भगवानले जे गराउनुहुन्छ हामीले त्यसलाई स्वीकार्ने र अगाडि बढ्ने। यदि भगवानले दुःख दिनुहुन्छ भने यस I accept, यदि सुख दिनुहुन्छ भने त्यो पनि म एक्सेप्ट गर्छु हैन। जस्तै भक्तहरू देख्न सक्नुहुन्छ, भक्तहरू सिम्पल भन्दा सिम्पल लाइफ पनि बिताउनुहुन्छ। जस्तै प्रभुपाद विदेशमा रोल्स रोयसमा चढ्नुहुन्थ्यो। उहाँको हातमा कुन के वाला घडी थाहा छ हजुरलाई? रोलेक्सको घडी थियो हैन। उहाँ त्यस्तो पुरै के भन्छ लग्जरियस लाइफ बिताइराख्नु भएको थियो विदेशमा हुँदाखेरि है। तर फेरि इन्डिया आउनुहुन्छ, इन्डियामा आउँदाखेरि एउटा सानो कुटीमा गर्मीमा त्यहीँ बस्नुहुन्छ हैन। त्यसले भक्त भनेको चाहिँ यदि भगवानले लग्जरियस लाइफ प्रोभाइड गर्नुहुन्छ भने त्यसलाई नि युटिलाइज गर्नुहुन्छ, यदि निम्न स्तरको लाइफ प्रोभाइड गर्नुहुन्छ भने त्यसलाई पनि युटिलाइज गर्नुहुन्छ। त्यसले कतिजनाले भन्ने गर्नुहुन्छ यी साधुहरू एसीमा बस्छन् भनेर। अब भगवानले प्रोभाइड गर्नुभयो त के गर्नु, नबसेर के गर्नु, बस्नै पर्यो नि हैन। यो एसी कसको लागि हो? भक्तको लागि हो नि। अहिले यो एसी नभएको भए के हुन्थ्यो? गर्मीले उत्पात हुन्थ्यो हैन, पसिना आउँथ्यो, के गरौँ कसो गरौँ हुन्थ्यो, बाहिरतिर गइन्थ्यो, यसो हावा खान गइन्थ्यो। तर एसी भएको कारणले के छ, शीतल छ, सजिलो छ सुन्नको लागि। त्यसले यो के को लागि हो? हामीले जति पनि व्यवस्था गर्छौँ टेम्पलमा, यो स्पिकरदेखि लिएर फ्यानदेखि लिएर एसीदेखि लिएर बत्तीदेखि लिएर सब भनेको हजुरहरूको फेसिलिटेट गर्नको लागि हो। हामीले त यसमा केही भोग गर्नै सक्दैनौँ। हामीले जो यहाँ टेम्पलमा बस्छ उसले भोग गर्नै सक्दैन। तर सब चिज हजुरले राम्ररी कथा श्रवण गर्नुहोस्, भगवानको कीर्तनमा रमाउनुहोस् हैन, त्यसको लागि यो सबको व्यवस्था भएको हो। नै त यो गर्न जरुरत छैन। भगवानलाई पाउनको लागि स्पिकर चाहिन्छ? मनमा नै भगवानको भक्ति गर्दा भइहाल्छ नि, मान्छेले भन्छन् नि हैन, त्यतिकै गाएर च्यान्टिङ गरेर भगवानलाई प्राप्त गर्ने। तर स्पिकर किन जोडियो? सबैजनाले मजाले सुन्नुहोस् भनेर। एसी किन जोडियो? गर्मी नहोस्, सबैजना आनन्दले भगवानको कथा श्रवण गर्न पाउनुहोस् हैन। त्यसले यो बस्ने किन राखिन्छ? भुइँमै बसाउँदा नि हुन्थ्यो। त्यसले श्रीमद् भागवतमा प्रसङ्ग आउँछ, मान्छेलाई सुत्नको लागि यो जमिन भए हुन्छ र हात भए हुन्छ। हातलाई सिराने बनाउने, जमिनलाई ओछ्यान बनाउने। तर किन हामी बेडमा सुत्छौँ? किन सुत्छौँ होला? जमिनमा सुत्ने क्षमता छैन त बेडमै सुत्नु पर्ने नि है। जमिनमा सुत्नु भने त भोलिपल्ट बिरामी भइहाल्छ। त्यसले यो सब कुरा जति पनि गर्छौँ हामीले एक्टिभिटिजहरू, सब एक्टिभिटिजहरू कृष्णको सन्तुष्टिको लागि, भगवानको सन्तुष्टिको लागि लिएर हामीले गरिन्छ। हाम्रो केही पनि यसमा पर्सनल मोटिभेसन केही पनि छैन। त्यसले जति पनि फेसिलिटी छ, जति पनि यो के अरे इन्स्ट्रुमेन्टहरू छ, जति पनि उपकरणहरू छ, सबको उपयोग भनेको कृष्णको लागि गरिने हो, कृष्णको लागि र कृष्णको कथा श्रवणको लागि गरिने हो। त्यसले हजुरहरू भाग्यमानी हुनुहुन्छ, हजुर शनिबार शनिबार आउनुहुन्छ हैन, अरू दिन नआए पनि अरू दिन पनि आउने गर्नुहोस्। बेलुका बेलुका भगवानको पुरुषोत्तम महिनाको यो विशेष महिना छ, पुरुषोत्तम महिना, यसमा बेलुका बेलुका सन्ध्या आरती हुन्छ, भगवानलाई दीपदान देखाइन्छ। र त्यसमा के छ भने पुरुषोत्तम महिनाको विशेषता भनेको ती हजुरले एकचोटि भगवानको नाम जप गर्नु भने के हुन्छ? हजारौं गुणा फल पाउनुहुन्छ। त्यसले भन्ने गरिन्छ, यो शास्त्रकै वचन हो, तपाईँले एकचोटि गोविन्द भन्नुभयो भने यति मात्रै भन्दाखेरि कति थाहा छ फाइदा? थाहा नै छैन नि, 1000 गुणा मात्रै भनेर हुन्छ त। लाखौं गाई दान गरेको पुण्य मिल्छ, हजारौं ब्राह्मण भोजन गरेको पुण्य मिल्छ, भोजन गराएको। र सुमेरु पर्वत जत्रो जुन सुन छ नि, त्यो सुन दान गरेको पुण्य मिल्छ। फेरि अनि सोच्नु होला म त अब 10 चोटि भन्छु धेरै चिज गर्ने रहेछु मैले, केही गर्नु परेन जस्तो लाग्छ। तर त्यो गोविन्द भन्ने पनि शुद्ध तरिकाले भन्नुपर्छ, भित्र केही पनि, यो त हाम्रो इच्छा हो नि, हामीले त इम्पोर्टेन्स थाहा भएर गोविन्द भनेको नि, नभए त कहाँ भन्थ्यौँ हामी, होइन? त्यत्तिकै थोडी भनिन्छ। जस्तै हामी हरिनाम सङ्कीर्तनमा जाँदाखेरि मान्छेलाई हरे कृष्ण भन भन्दा ए म भन्दिनँ भन्छ, तर 500 रुपियाँ दियो भने तत्क्षण भनिहाल्छ। त्यसले तर हामीलाई भगवान्को नामको महत्त्व थाहा छैन, त्यसले हामीले भगवान्को नामलाई व्यवस्था गर्छौँ। तर भगवान्को नाम कलियुगमा अति नै पावरफुल वेपन हो। यो कलियुगको जुन पनि नराम्रो एक्टिभिटिजलाई काट्नको लागि पावरफुल वेपन हो कलियुगमा नाम। कलियुग केवल नाम आधार, सुम्री सुम्री उत्रे पार। त्यसले कलियुगमा भगवान कृष्ण नामको रूपमा आउनुभएको छ। र जब तपाईँले भगवानको नाम जप्नुहुन्छ, कहाँबाट जप्नुहुन्छ भगवानको नाम? हो, मनमा नै त जप्नु हुँदैन नि, कहाँ सक्नुहुन्छ मनमा नै जप्नलाई? ल एकछिन तपाईँले ट्राई गर्नुहोस्, ल 1 मिनट समय दिएँ मैले। मनमा नै भगवानको बारेमा सोच्नुहोस्, सोच्नुभयो? ल 1 मिनट सोच्नुहोस् है त, के सोच्नु हुँदो रहेछ। ल भगवान्लाई कतिचोटि सम्झिनुभयो मनमा नै? धेरै गाह्रो छ होइन? मैले नै अर्कै सम्झेँ, अब तपाईँहरू त झन् यत्रोतिर बसिसकेको त के हो के हो। त्यसले मनमा नै भगवान्लाई सम्झिन धेरै गाह्रो छ। मन अति चञ्चल छ। सोच्नुहोस्, तपाईँ बोल्दैखेरि त तपाईँले मनलाई तपाईँले धोका दिन्छ। त्यसले भगवान्को नाम उच्चारण गर्नलाई हामीले मुख चलाउनै पर्छ, जिब्रो चलाउनै पर्छ, साउन्ड आउनै पर्छ। साउन्ड आइसकेपछि अनि जुन यो कान छ, कान पनि नियन्त्रित हुन्छ, मुख पनि नियन्त्रित हुन्छ, इन्द्रियहरू स्वतः रूपमा नियन्त्रित हुन्छ। र जब इन्द्रियहरू नियन्त्रित हुन्छ, मन पनि नियन्त्रित हुन्छ। त्यसले हजुरले भगवानको नाम च्यान्ट गर्ने बेलामा, जप्ने बेलामा भगवानको नाम बोल्नुहोस् र सुन्नुहोस् है, अरूको सुन्ने होइन, आफ्नो बोलेको सुन्ने। त्यसले म अहिले कहाँ थिएँ अहिले भर्खर, योभन्दा अगाडि हजुर मनमा नै होइन, अर्को योभन्दा अगाडि थियो कलियुग। कलियुग केवल भगवान नामको आधारमा छ है, अरू केही पनि उपाय छैन। तपाईँले ध्यान पनि गर्न सक्दैन, यज्ञ त झन् बिचरा अब भोकै बस्नुपर्छ बिहानदेखि बेलुका, कहाँ गर्न सक्नु होइन। अब यज्ञको लागि राम्रो घिउ चाहिन्छ, शुद्ध घिउ। शुद्ध घिउ पाइन्छ? पाइन्छ नि। शुद्ध भैँसीको घिउ पाइन्छ होइन, शुद्ध बाख्राको घिउ पाइन्छ, शुद्ध गाईको घिउ पनि पाइन्छ, तर त्यसमा धेरै अशुद्धहरू चिजहरू हुन्छ है। त्यसले शुद्ध चिज केही छैन यसमा। र शुद्ध ब्राह्मण त झन् छँदै छैन, टक्क जनाई कानमा बेरो अनि कुखुराको मासु खानेवाला हुन्छ। किनभने जनाई यहाँ पेटमा भयो भने त पाप लाग्छ भनेर कानमा लगेर कानमा बेरेर अनि कुखुराको मासु खाने त्यस्तोवाला पनि छन् ब्राह्मणहरू, सोकल ब्राह्मण भनिन्छ। र यस्ता ब्राह्मणहरू शुद्ध ब्राह्मण छँदै छैनन्। तपाईँले यज्ञ गर्यो त यज्ञको फल राम्रो आउनु भने नराम्रो हुन्छ। जस्तै कतिजनाको डिभोर्स हुन्छ नि, यो हो कि होइन मैले यसो मेन्टल स्पेकुलेसन गरेको है। अब पण्डितले मन्त्र अर्कै पढेर पनि हुनसक्छ होइन, बिहे जोडिनु पर्नेवाला मन्त्र पढ्नुपर्ने, तर उसले बिहे छोडिनुवाला मन्त्र पढेपछि डिभोर्स भइहाल्छ नि। त्यसले एकचोटि के हुन्छ भने प्रसङ्ग, ठुलै बिहेमा एकजना पण्डितले एउटा किताब लिएर हिँड्छन्, हतार हतार हुन्छ उसलाई बिहे गराउनुमा, र उसले के गर्छन् भने श्राद्धको किताब लिएर पुग्छन् बिहे गर्ने ठाउँमा। बिहेकोमा त कुन किताब हुन्छ?
बिहेकै किताब हुन्छ।
बिहे गर्नेवाला किताब चाहियो नि, तर श्राद्धको किताब लिएर गएपछि अब बर्बाद, उहाँ पुगेपछि फेरि फर्किने कुरो आएन होइन। अनि उसले के सोध्छन् भने अब आजकलका कलियुगका मान्छेलाई संस्कृत त, हामीलाई संस्कृत थाहा छ? थाहा छैन। संस्कृत त छ पनि थाहा छैन होइन, नेपाली त अझै गाह्रो हुन्छ, संस्कृत त संस्कृत पनि थाहा छैन हामीलाई। त्यस्तै गरी अब उनले सोध्छन् यी मान्छेहरूलाई संस्कृत केही थाहा छैन, मैले जुन मन्त्र पढेँ भने म यसो बिहे गराइदिन्छु, मङ्गलसूत्र लगाइदिन्छु, बिहे भइहाल्छ भनेर। अनि उसले श्राद्धको मन्त्र पढ्छन् बिहेमा। ल हजुरहरू बस्नुहोस् बस्नुहोस्। भयो?
उसले बिहेको मन्त्र पढ्नुपर्ने श्राद्धमा श्राद्धको मन्त्र पढ्छन् बिहेको बेलामा, हैन? अब पढ्दैन, कसैलाई पनि थाहा हुँदैन जस्तो लाग्छ उसलाई। सबैले के सोध्छ भने आफूले म नै बुद्धिमानी छु भन्छ। कसैले भन्छ अरू बुद्धिमान छ भनेर? तपाईँलाई लाग्छ अरू बुद्धिमान छ म भन्दा? मैले के सोध्छु, म नै बुद्धिमानी हो। त्यस्तै गरी पण्डितले पनि सोचेका हुन्छन् मलाई नै संस्कृत आउँछ, अरूलाई कसैलाई आउँदैन भनेर। तर एकजना जान्नेवाला हुन्छ संस्कृतको, र उसले थाहा पाउँछ नि यसले त श्राद्धको गीता पढिरहेको छ भनेर। त्यस पछाडि त्यो पण्डितलाई अब उसले के गरे उसलाई सोध्नुहोस् के के गर्छन्। त्यसले यो अहिलेको जुन एज छ, एजमा शुद्ध ब्राह्मण त भेटाइँदै भेटाइँदैन, हैन? शुद्ध मन्त्र उच्चारण त तपाईँले सोच्दा पनि नसोच्नुहोस्, कोही कोही छन् होला, तर त्यसको लागि पनि धेरै अध्ययन चाहिन्छ, धेरै विशिष्ट चाहिन्छ त्यसको लागि अध्ययन, है। र अब यो कलियुगमा हामीले यज्ञ त गर्न सकिने नै छैन। र अर्को भनेको भगवानको विग्रह सेवन, विग्रह जुन विग्रह पूजा छ, विग्रहको अर्चन हामीले गर्न त्यो सक्ने क्षमता पनि छैन। यसको लागि धेरै हाई क्वान्टिटी अफ के चाहिन्छ, अर्थ चाहिन्छ भगवानको सेवा गर्नको लागि। भगवानलाई भोगा लाउनु पर्यो, बिहानदेखि बेलुकासम्म भगवानलाई 8 चोटि भोगा लाग्छ। कतिचोटि? हामीले त्यतिचोटि खाँदैन पनि, खान्छ, दुईचोटि खान्छौँ सिद्धियो। भगवानलाई के छ र, भगवान त के हुनुहुन्छ, मालिक हुनुहुन्छ, उहाँलाई त जतिचोटि भोग लागे पनि हुन्छ। तर वास्तविक रूपमा हाम्रो इस्कनमा फलो स्ट्यान्डर्ड भनेको कि 8 चोटि भोगा लाग्छ, है। कहिलेकाहीँ फलफुलको लाग्छ, कहिलेकाहीँ पुरी यो सुजीको लाग्छ। यहाँ होइन है, फेरि यहाँ ती भगवान्लाई 2-3 चोटि मात्रै लाग्छ। काठमाडौँमा जहाँ छ हाम्रो मेन टेम्पल बुढानीलकण्ठमा, त्यहाँ ती यो फलो हुन्छ। अनि अरू भनेको इन्डियामा दिल्लीमा, मुम्बईमा यिनीहरू चिजहरू फलो हुन्छ, मायापुरमा फलो हुन्छ, वृन्दावनमा फलो हुन्छ। त्यसले भगवान्ले के गर्नुहुन्छ, दिनमा 8 चोटि खानुहुन्छ। त्यसको लागि 8 चोटि खानको लागि त खुवाउनको लागि पैसा त चाहियो। अहिले मान्छे के छन्, गरिब छन्, बुद्धिबाट पनि गरिब, धनबाट पनि गरिब, शरीरबाट पनि गरिब, हैन? त्यसले एकजना भक्त हुनुहुन्छ, मैले हिजो पनि सुनाएको थिएँ हिजो सेमिनारमा। र एकजना भक्त हुनुहुन्छ, उहाँको शरीर अब सबैको शरीर छुट्टा छुट्टै हुन्छ, तर हाम्रो कलियुगका जीवहरूको शरीर कस्तो हुन्छ भने यसै सुतिन्छ के को लागि, अलिकति तेज होस्, बढी छैन, आराम होस्, भोलिपल्ट अझै राम्ररी गर्न सकोस् भनेर। तर कोही कोही हुन्छन् सुत्छन् के को लागि, जिउ दुखाउनको लागि, हैन? त्यस्तै गरी उहाँ प्रभुजी पनि उहाँ जहिले उठ्नुहुन्छ र भन्नुहुन्छ आज म थाकेँ भनेर उठ्ने बित्तिकै। त्यसले हाम्रो शरीर पनि के छ, बिजोग छ, मन के छ, बिजोग छ, धन के छ, बिजोग छ। त्यसले हामीले भगवानको त्यसरी पनि सेवा गर्न सक्दैनौँ। भगवानको सेवा गर्नको लागि मन त भगवानमै केन्द्रित हुनुपर्छ। हामीले त भगवानलाई अर्चन गर्दाखेरि कहाँ सोचिरहेका हुन्छौँ, कहाँ के के सोचिरहेको। त्यसले भगवानको विग्रह सेवा पनि हामीले गर्न सक्ने क्षमता छैन। त्यो पनि सानोतिनो सानो यस्तै त सानो अल्टरमा होइन, ठुल्ठुलो मन्दिर बनाउनुपर्छ। तपाईँ रङ्गनाथ जानुभएको छ? छैन। जगन्नाथपुरी छ,
रङ्गनाथ।
जगन्नाथपुरी। अनि बालाजी छ हैन? कति कति त्यसमा कस्तो हुन्छ श्रृङ्गार, हाई लेभलको हुन्छ नि हैन? त्यस्तै श्रृङ्गार चाहिन्छ हरेक दिन भगवान्लाई। अब कहाँबाट ल्याउनु? सुनकै मन्दिर छ। रङ्गनाथजीको त्यस्तो हाई लेभलको वर्सिप हुन्छ। जगन्नाथजीमा कतिचोटि भोगा लाग्छ? खाएको खाइ गर्नुहुन्छ जगन्नाथ, रोकिनु नै हुँदैन जगन्नाथजी। फेरि सानोतिनो यत्रो भाँडामा होइन, भगवान्लाई हामीले के गर्छौँ, हामी यति काजु खान्छौँ अनि भगवान्लाई त्यो दुईटा काजु दिएर लु भगवान् खानुहोस् भन्छ। त्यहाँ त्यस्तो हुँदैन, केवल भगवान्को लागि मात्रै बन्छ। ठुल्ठुलो भाँडामा खिचडी जति पनि छन् भेराइटी अफ चिजहरू बन्छ जगन्नाथजीको लागि। यसरी भगवान्को वर्सिप हुनुपर्छ। त्यो वर्सिप त हाम्रो गर्ने क्षमता छँदै छैन, हैन? त्यसले हामीले कलियुगमा भगवान भन्नुहुन्छ कले दोषे निधे राजन अस्ति एको महद्गुणान कीर्तना देव कृष्णस्य मुक्त सङ्ग परम व्रजेत। कले दोषे निधे राजन, त्यसले यो कलियुगको दोषहरूलाई निवारण गर्नका लागि एउटा उपाय छ, त्यो भनेको केवल हरे नाम हरे नाम हरे नामैव केवलम कलो नास्तैव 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 गतिर अन्यथा। कुनै चिजलाई तीनचोटि स्ट्रेस गर्यो भने त्यो चिज के हुन्छ, धेरैभन्दा धेरै इम्पोर्टेन्ट हो भनिन्छ हो। त्यस्तै गरी यहाँ पनि स्ट्रेस गरेको छ हरेर नाम हरेर नाम हरे नामैव केवलम, तीनचोटि हरे नाम आयो, नास्तैव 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 गतिर अन्यथा। त्यसले हरिनाम भन्दा अरू केही उपाय छैन, अरू केही उपाय छैन, अरू केही उपाय छैन।
त्यसले हजुरहरूले नसोच्नुहोस् म अलिकति केही एक्स्ट्रा गर्छु भनेर। यही हो उपाय भनेको भगवान्ले बताइदिनु भएको छ त, किन हामीले आफ्नो बुद्धि लगाउने हैन? यदि कुनै बच्चालाई बाबुआमाले सम्झाउँछन् कि चुरोट नखाऊ, पछि गएर तिमीलाई गाह्रो हुन्छ, त्यो बच्चाले त्यतिखेर मानेन भने के हुन्छ? पछि उसलाई गाह्रो भइहाल्छ हैन। जति नै उसले पछि उसले रिग्रेट गर्छ, ए मैले बेकारको चुरोट खाइछु भनेर, रक्सी खाइछु भनेर। त्यसले यदि हामीले बेलैमा हामीले बुद्धि अप्नायौँ भने, बुद्धि लगायौँ भने हामी बाँच्न सक्छौँ, त्यसबाट निवारण हुन्छ। त्यस्तै गरी कलियुगको कलमसहरूबाट बाँच्नको लागि, कलियुगको यो नचाहिने चिजहरूबाट पर जानको लागि के गर्नुपर्छ? भगवानको नाम जप गर्नुपर्छ। त्यसले हामी अहिले हरिनाम सङ्कीर्तनमा जान्छौँ है। एकछिन हामी 10 मिनट च्यान्टिङ गर्छौँ। सबैजनालाई माला दिनुहोस् होला है। सबैजनाले च्यान्टिङ गरौँ, भगवानको नाम जप गर्ने। त्यसले ध्यानपूर्वक नाम जप गर्नु होला। मैले यत्रो सुनाएँ, यसलाई व्यर्थमा नजानको लागि के गर्नु पर्यो? तपाईँहरूले यसलाई पालन गर्नु पर्यो है। त्यसले यो हजुर यहाँ इस्कनमा आउनुहुन्छ, इस्कनको एक्टिभिटिजमा इन्भल्भ हुनुहुन्छ भने त्यो घरमा पनि हजुरले इन्भल्भ गराउनुपर्छ। जस्तै इस्कनमा के हुन्छ, जे चिज पनि पकाइन्छ सब चिज भगवान्लाई अर्पण गरेर मात्रै हामीले खाइन्छ। त्यसले हजुरहरूले घरमा पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। जे चिज पकाउनुहुन्छ, जुन भगवान्ले ग्रहण गर्नुहुन्छ, त्यो चिज भगवान्लाई अर्पण गरेर मात्रै हजुरहरूले सेवन गर्न सक्नुहुन्छ। श्रील प्रभुपाद की जय। हरे कृष्ण। सबैजनाले एकचोटि, कसैलाई निद्रा लागेको छ? ए ठिक छ, निद्रा लागेको छ भने पनि यसो सोचिराख्नुहोस्, हामी भगवान्को नाम जप गर्छौँ, निद्रा खुल्छ। सबैजनाले हात उठाउनुहोस् त एकचोटि। दुईटा हात छ सबैजनाको। त्यो दुईटा हातको युज भनेकै भगवान्को नाम जप गर्दाखेरि उठाउने हो हैन। बाल्टिन उठाउने, बाल्टिन उठाउने त्यस्तो सामान्य हो। त्यसले भगवान्को नाम जप गर्दा भगवान हात उठाउनुहोस् र सबैजनाले मसँगै भन्नुहोस् है त। सबैजनाले बोल्न सक्नुहुन्छ नि है, सुन्न पनि सक्नुहुन्छ। त्यसो भए यहीँ त सुनिन्छ, तर त्यहाँ सब्जी कटिङ गर्ने कुटिङले पनि सुन्नु पर्यो नि। त्यसको लागि तपाईँहरूले ठुलो स्वर निकालेर हृदयदेखि नि भगवान्लाई स्मरण गर्दै, हे भगवान हजुरको शरणमा मलाई लिनुहोस्, हजुरले मलाई आफ्नो दास बनाउनुहोस् भनेर हजुरले सबैजनाले प्रार्थना गर्नुहोस्। हरे